मनको भावना हो, रोकेर कहाँ सकिन्छ, मनका हरेक कुरा सबै सामु पोखेर कहाँ सकिन्छ। कुनै कुरा बुझेर पनि बुझ पचाउनु पर्दो रहेछ, कुनै कुरा बुझेर पनि बुझ पचाउनु पर्दो रहेछ, सबैको भावना आँखाले जोखेर कहाँ सकिन्छ, सबैको भावना आँखाले जोखेर कहाँ सकिन्छ। प्रिय दर्शकवृन्द, आफूहरूलाई न्यानो अभिवादन टक्र्याउँदै आज हामी गोर्खा मञ्च र असमेली मुक्तक मञ्चको संयुक्त पहलमा राष्ट्रिय मुक्तक मेलालाई लिएर आफूहरू समक्ष यहाँ हाजिर भएका छौँ, उपस्थित भएका छौँ। र प्रिय दर्शकवृन्द, सधैँ सधैँको जस्तै आज पनि हजुरहरूले हामीलाई धेरै माया दिनुहुन्छ, हामीले यो सोच बनाएका छौँ र आफूहरूले हाम्रो यस आजको पहललाई धेरै मात्रामा सेयर गरेर हाम्रो उत्साहलाई अरू बढाउनुहुन्छ, हामीले यो आशा राखेका छौँ। र प्रिय दर्शकवृन्द, आफूहरू समक्ष आज म फेरि उपस्थित हुँदै ज्योति हुमागाई हुँ म, र मसँगै प्रविधिमा हुनुहुन्छ दुर्गा दाहाल र सञ्चालनमा सहयोग गर्दै हुनुहुन्छ अमित अधिकारीज्यू।
नमस्कार। र आज फेरि हामी विगत दिन जस्तै आजको कार्यक्रम लिएर तपाईँहरू समक्ष एउटा मिठो सबैलाई समेटेर कोसेली लिएर तपाईँहरू समक्ष आएका छौँ र आशा गर्छौँ आजको जुन कार्यक्रम छ यसले हामी सबैलाई एउटा नयाँ दिशातर्फ लानेछ र सबैले आजको कार्यक्रम आनन्द लिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रम हामी प्रारम्भ गर्दछौँ।
र प्रिय दर्शकवृन्द, आजका हाम्रा अतिथि हुनुहुन्छ। आज विशेष गरी आफूलाई अघि नै हामीले अवगत गराइसकेका छौँ। आज केवल गोर्खा मञ्चले मात्रै यस अनुष्ठानलाई आयोजन गरेको छैन, यस अनुष्ठानलाई आयोजन गर्नमा हामीलाई धेरै मद्दत पुर्याउनु भएको छ असमेली मुक्तक मञ्चले। र असमेली मुक्तक मञ्चकै संयोजक तथा सक्रिय सदस्यगण पनि आज हामी बीच यहाँ उपस्थित हुनुहुन्छ। र अब हामी सोझै आजका हाम्रो अतिथिगणहरूको परिचय गराउनतर्फ जान्छौँ।
परिचय।
र अमितज्यू।
हजुर, र हामी ढिलो नगर्दै हाम्रा प्रथम जुन अतिथि हुनुहुन्छ अनुप शर्माज्यू, अनुप शर्मा खतिवडाज्यू, उहाँको परिचय हामी छोटो परिचय राख्न चाहन्छौँ। अवश्य विगत कार्यक्रममा पनि उहाँ हामीसँग जोड्नु भएको थियो र आज फेरि एउटा नयाँ विधा लिएर, मुक्तक लिएर उहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँका मिठा कोसेली, मिठा मुक्तकहरू हामी सुन्न पाउँछौँ र उहाँ हुनुहुन्छ अनुप शर्मा खतिवडाज्यू। उहाँ मुनाबारी गाउँ विश्वनाथ असमबाट हामीसँग जोड्नु भएको छ र उहाँ धेरै दिनदेखि हाम्रो साहित्यमा धेरै विधाहरू लिएर उहाँ कलम चलाइरहनु भएको छ। जस्तै कि उहाँ सम्पादना पनि गर्नुभएको छ। भक्ति प्रभा स्मारिका सम्पादनामा उहाँ सम्पादकको रूपमा हुनुहुन्थ्यो भने त्यसै गरी उहाँका कलमहरू, उहाँका हात धेरै विधामा चल्छन्। मुक्तक, गजल, कविता, नाटक, हाइकु, सेन्यु, केसरा, प्रबन्ध, निबन्ध आदि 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 धेरै विधामा उहाँका कलम चलिरहेका छन् भने विभिन्न भाषा जस्तै कि नेपाली भाषा, हिन्दी भाषा र असमिया भाषामा पनि उहाँ एकैसाथ तीनवटा भाषामा उहाँ कलम चलाउनुहुन्छ भने उहाँ धेरैवटा सङ्गठनमा पनि जडित हुनुहुन्छ। विशेष गरी अखिल असम गोर्खा छात्र सङ्घ विश्वनाथ जिल्ला समितिका उहाँ प्रचार सचिव हुनुहुन्छ भने असमेली मुक्तक मञ्चका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी मुनावारी कमल नयन सांस्कृतिक गोष्ठीका मूल सचिव उहाँ हुनुहुन्छ वर्तमान समयमा। र यस्ता मान्छे आज, यस्ता व्यक्तित्व आज हामी समक्ष हुनुहुन्छ। उहाँका मिठा मुक्तक, मिठा कोसेलीहरू हामी सुन्न पाउँछौँ। साथै मुक्तकबारे हामी धेरै जानकारी उहाँबाट आज सुन्न पाउँछौँ। र हामी कार्बी आङ्लोङ युवा लेखक मञ्चको यो गोर्खा मञ्चको कार्यक्रममा हामी स्वागत गर्दछौँ अनुपजीलाई। स्वागत छ अनुप शर्माजी।
नमस्कार। नयाँ सोच नयाँ उमङ्ग लिएर आउनुभयो, केही जिज्ञासा हामीसँग लिएर आउनुभयो। नयाँ सोच नयाँ उमङ्ग लिएर आउनुभयो, केही जिज्ञासा हामीसँग लिएर आउनुभयो। जानेको दिनु नजानेको लिनु हाम्रो इच्छा भनी, जानेको दिनु नजानेको लिनु हाम्रो इच्छा भनी, ज्ञानको भण्डार भर्ने रङ्ग लिएर आउनुभयो। सम्पूर्ण श्रोतागणलाई हार्दिक नमस्कार टक्र्याउँदछु र आज यो गोर्खा मञ्च र असमेली मुक्तक मञ्चको संयुक्त पहलमा हामी तपाईँहरू माझ आइसकेका छौँ र प्रिय दर्शकवृन्द, तपाईँहरूले यस कार्यक्रमलाई सेयर गर्नुको साथसाथ वाच पार्टी पनि गरेर सम्पूर्ण सघाउ पुर्याउनुहुन्छ भन्ने आशा राख्दछौँ।
वाह,
राष्ट्रिय मुक्तक मेलामा तपाईँहरूलाई हामी आसाम तथा भारतवर्षका विभिन्न भेगमा रहनुहुने मुक्तकारहरूका मुक्तकका कोसेलीहरू आलो पालो लिएर उपस्थित भइसकेका छौँ र तपाईँहरू सबै श्रोतागणहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ कार्यक्रममा सहभागी बनिदिएको लागि।
र यसै क्रममा हामीसँग गङ्गाराम फुएल मालदाज्यू उहाँ पनि हामीसँग जोड्नुहुनेछ, जोड्नु भएको छ। अवश्य उहाँको केही प्राविधिक उहाँ हामीसँग जोडिसक्नु भएको छ र उहाँ तिनखुट्टी विश्वनाथ असमबाट हुनुहुन्छ र उहाँ वर्तमान समयमा असमेली युवाहरूका एकजना धेरै विधामा कलम चलाउने युवाहरूका अग्रज स्वरूप हुनुहुन्छ। उहाँ प्रेरणा पनि हुनुहुन्छ। उहाँ कविता साथै गजल, मुक्तक यस्ता धेरै विधाहरूमा उहाँले कलम चलाउनुहुन्छ र आज हामी सबै मिलेर उहाँसँगै उहाँका कोसेलीहरू, मुक्तकहरू हामी सुन्न पाउनेछौँ र उहाँलाई पनि हाम्रो यस आजको कार्यक्रममा स्वागत छ। स्वागत छ गङ्गारामजीलाई।
हजुर नमस्ते। यसरी नै हामी सबै मिलेर मुक्तक गाउने भए, साहित्यमा अग्रजसँग रमाएर माया लाउने भए। यसरी नै सबै मिलेर मुक्तक गाउने भए, साहित्यमा अग्रजसँगै रमाएर माया लाउने भए। जिन्दगी कति सुन्दर हुन्थ्यो होला है अमितज्यू, जिन्दगी कति सुन्दर हुन्थ्यो होला है, यस कार्यक्रम मार्फत भेटाइरहन पाउने भए।
हजुर,
हजुर नमस्कार, मैले एउटा मुक्तक सुरुवातमा राखेँ।
वाह वाह, सुन्दर।
हजुर, धेरै धेरै धन्यवाद छ गङ्गाराम फुइलज्यू। र अब हामी आजका हाम्रा अर्का अतिथि हुनुहुन्छ सरोज गौतम। सरोज गौतमज्यू आज हामीसँग जोड्नु भएको छ, हामीले उहाँलाई निम्ताएका छौँ। र सरोज गौतमज्यू यहाँ हुनुहुन्छ, सरोज गौतमज्यू। र यहाँको विशेष ठेगाना हो काउडी पत्थर, विश्वनाथ असम यहाँको निवास हो।
नमस्कार।
र यहाँले पनि यसरी नै कविता, गजल, मुक्तक, लघुकथा, निबन्ध आदि विभिन्न पत्र पत्रिकामा यहाँका प्रकाशित भएका हामीले पाउँछौँ। र विशेष गरी भन्ने हो भने मुक्तकको क्षेत्रमा यहाँको कलम एकदमै तिखारिएर आएको र वाचन शैली एकदमै मिठो लागेको विभिन्न सञ्जालबाट हामीले यहाँको मुक्तक सुनिरहेका छौँ र अति नै मिठो यहाँका मुक्तक सुन्न पाउँदाखेरि आज हामी हर्षित छौँ यहाँलाई जोड्न पाउँदा। र फेरि पनि आजको यस असमेली मुक्तक मञ्च र गोर्खा मञ्चको संयुक्त पहलमा आयोजना गरिएको यस मुक्तक मेलामा, राष्ट्रिय मुक्तक मेलामा हामी सरोज गौतमजीलाई स्वागत गर्दछौँ। स्वागत छ गौतमजी हजुरलाई।
धेरै धेरै धन्यवाद छ असमेली मुक्तक मञ्च अनि यहाँ गोर्खा मञ्चको संयुक्त उद्योगमा हजुरले यहाँ आज लाइभ कार्यक्रममा मलाई निम्ताइदिएकामा धेरै धेरै हृदयदेखिबाटै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद छ हजुरलाई। र यसै गरी आज हामीले निम्ताएका छौँ सुदूर रोलिङ मिल बङ्गाइगाउँ असमबाट कविता शर्माज्यूलाई आज हामीले यहाँ अतिथिको रूपमा निम्ताएका छौँ र उहाँ आज हामी बीच उपस्थिति भइसक्नु भएको छ। यहाँ हुनुहुन्छ कविता शर्माज्यू र यहाँले पनि कविता शर्माज्यूका पनि विभिन्न पत्र पत्रिकामा हामीले विशेष गरी भन्ने मुक्तक, कविता धेरै प्रकाशित भएको पाउँछौँ र मुक्तको क्षेत्रमा यहाँ धेरै राम्रो कलमकार यहाँ हुनुहुन्छ र आज यहाँलाई पनि भेट्नु, यहाँलाई यसै मञ्चमा यहाँलाई जोड्नु हाम्रो यहाँ सौभाग्य ठान्दै पुनः कविता शर्माज्यूलाई हामी स्वागत गर्दछौँ। स्वागत छ कविताज्यू हजुरलाई। र प्रिय दर्शकवृन्द, यसरी नै आज हामीले निम्ताएका छौँ सुदूर सुदूर दार्जिलिङ सोरेङदेखि आज हामीले निम्ताएका छौँ मुकेश गिरीज्यू। र मुकेश गिरीज्यू केही क्षणमै आज हामीसँग जोडिनुहुनेछ र उहाँका विशेष गरी भन्ने हो भने मुकेश गिरीज्यूको कृति, जुन कविताको कृति थियो समय सङ्घर्ष कविता कृतिले एकदमै एकदम पाठकको मन रुचाएको थियो र यस्ता व्यक्तित्व र वर्तमान समयमा उहाँले मुक्तकमा यति राम्रो कलम चलाइराख्नु भएको छ र यस्ता व्यक्तित्वलाई आज हामीले जोडेका छौँ। केही क्षणमा उहाँ आज हामीसँग जोडिनुहुनेछ र उहाँलाई पनि हामी आफूहरू समक्ष यहाँ देखाउनेछौँ। र यसरी नै हामीले निम्ताएका छौँ सुदूर सिक्किमबाट रविचन्द्र शर्माज्यूलाई आज हामीले यहाँ जोडेका छौँ र केही क्षणमा उहाँको पनि हामीसँग पदार्पण हुनेछ। र रविचन्द्र शर्माज्यूलाई हामीले रविचन्द्र रतन भनेर हामी जान्दछौँ। साहित्यिक विधामा उहाँलाई रविचन्द्र रतन नामले हामी जान्दछौँ र उहाँ रविचन्द्र रतनज्यूको पनि परिचय यसै बेला मलाई दिइहाल्न रहर लागिरहेको छ। उहाँका अदृश्यका मुक्तकहरू 2010 सनमा उहाँले प्रकाशित गर्नुभएको थियो भने मनका तरङ्गहरू कविता सङ्ग्रह 2013 उहाँले प्रकाशित गर्नुभएको थियो। यसरी नै शब्दका उन्मुक्तिहरू मुक्तक सङ्ग्रह यहाँले प्रकाश गरिसक्नु भएको छ 2015मा। यसरी नै यथार्थमा भावहरू मुक्तक सङ्ग्रह यहाँले 2018मा प्रकाश गर्नुभएको छ भने जीवन बचाएका उद्गारहरू यो पनि मुक्तक सङ्ग्रह भर्खर यहाँले 2019 सालमा यहाँले प्रकाश गर्नुभएको थियो। र यस्तै व्यक्तित्वका धनीलाई पनि आज हामी यहाँ जोड्नेछौँ, केही क्षणमा उहाँ जोडिनु हुनेछ। र आजको मलाई लाग्छ आजको मुक्तक मेला एकदमै एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ। र प्रिय दर्शकवृन्द, आफूहरूले यस अनुष्ठानलाई यति मात्र धेरै मात्रामा सेयर गरिदिनुहुन्छ र आफ्ना मित्रगणलाई पनि आजको यो मुक्तकको पाटो हजुरले सुनाउनुहुन्छ भन्ने हामी आशा राख्दै अब हामी आजको यस मुक्तक राष्ट्रिय मुक्तक मेलामा प्रवेश गर्दैछौँ। र सर्वप्रथम अनुप शर्माज्यू समक्ष हामी जाँदैछौँ। र अनुप शर्माज्यू, अब हामी मुक्तक अब आज हामी धेरै सुन्छौँ, धेरै मात्रामा आज मुक्तक हाम्रो यहाँ फिजिन्छ वा हाम्रो दर्शकवृन्दले मुक्तक आज सुन्न पाउनुहुन्छ। र मुक्तक सुरुमा अब मुक्तक हामी सुन्नुभन्दा पूर्व हजुरले हामीलाई थाहा लागिसकेको छ, हजुर असमेली मुक्तक मञ्चका हजुर सञ्चालक हुनुहुन्छ, संयोजक हुनुहुन्छ। र असमेली मुक्तकमा अहिले वर्तमान जुन असमेली मुक्तक मञ्च छ एकदमै माथि पुगेको छ र असममा धेरैजना अब मुक्तकार अहिले यहाँ निस्किसक्नु भएको छ र यसको श्रेय कता कता हजुरलाई धेरै मात्रामा यसको श्रेय हजुरलाई नै जान्छ। र हामीलाई आज औधी खुसी लागेको छ असमेली मुक्तक मञ्च र हामी गोर्खा मञ्चको संयुक्त पहलमा आज यो अनुष्ठान चलिरहेको छ। र सर्वप्रथम म हजुरलाई एउटा सानो जिज्ञासाको साथ मुक्तकतिर प्रवेश गर्छौँ र छोटकरीमा मुक्तकको बारे, छोटकरीमा सर्वप्रथम मुक्तकको बारे अलिकति आभास दिनुहोस् न।
हजुर धन्यवाद। मुक्तक शब्द संस्कृत शब्दको मुक्त शब्दमा क प्रत्यय जोडिएको भन्ने यस्तो पृष्ठभूमि पाइन्छ। र मुक्तक कहाँबाट आयो होला, कसरी आयो होला, छोटकरीमा म एक मिनटको समयमै राख्न चाहन्छु। यो अलिक लामै हुन्छ तर एक मिनटमै राख्न चाहन्छु। यो मुक्तकको पृष्ठभूमि 5000 वर्ष अघि अग्निपुराणमा पाइन्छ। अग्निपुराणमा 4-1 श्लोकको एउटा चमत्कारिक कविता नै मुक्तक हो भनेर वर्णित गरिएको छ र एक श्लोक भनेको नि 4 पाउ अथवा 4 हरफ बन्दछ। र त्यसपछि संस्कृत साहित्यबाट आएको हो।
हजुर
त्यसपछि 18औं शताब्दीतिर शक्तिवल्लभ अर्याल जसले यसलाई मुक्तक यसरी लेख्नु भएको थियो, तर उहाँले मुक्तक नाम नदिकन त्यो चतुष्पदी शैलीमै उहाँले सिर्जना गर्नुभएको थियो। भने विक्रम सम्वत 2010तिर टेकबहादुर नवीन, भीमदर्शन रोका, कृष्णप्रसाद पराजुली यसै गरी धेरै धेरैले मुक्तकहरू सिर्जना गरेर आउनुभएको थियो र उहाँहरूलाई सम्झिनु पनि आजको यस मञ्चबाट सम्झिन चाहन्छु।
हजुर
र मुक्तक नामै दिएर चाहिँ डाक्टर कृष्णप्रसाद पराजुलीज्यूले मुक्तकै नाम दिएर बनारसबाट प्रकाशित गर्नुभएको थियो। भारतबाटै उहाँले पहिलो मुक्तकको जग बसाउनु भएको थियो मुक्तक नामै दिएर। त्योभन्दा अगाडि पनि यसको इतिहास पाइन्छ, हामी लोककथाहरूबाट पनि मुक्तकहरू पाइरहेका हुन्छौँ, तर मुक्तकै नाम दिएर चाहिँ कृष्णप्रसाद पराजुलीले ल्याउनु भएको थियो। र यसलाई उमर खयाम अथवा भारतवर्षका हरिवंश राई बच्चन जसको मधुशाला भन्ने पनि यो मुक्तक सङ्ग्रह पहिलो पाइन्छ हिन्दी साहित्यमा भने। र त्यसै गरी नेपाली साहित्यमा मुक्तक विधा फस्टाएको एउटा विधा बनिसकेको छ र यसको सिद्धान्त पनि बनिसकेको अवसर छ। र सबैले नै चतुष्पदीय 4 हरफमा पहिलो हरफले विषयको उठान गर्नु, दोस्रो हरफले त्यसलाई थप समर्थन गर्नु र तेस्रो हरफले जिज्ञासा उत्पन्न हुने, अब के हुन्छ भन्ने एउटा मनमा धारणा जन्मियोस् त्यो तेस्रो हरफले, र चौथो हरफले भने त्यसलाई प्रहार गर्नु। जस्तै एउटा सिकारीले गुलेली हातमा लिनु पहिलो हरफमा, दोस्रो हरफमा ताङ्का लगाउनु, मुन तान्नु र तेस्रो हरफमा निशाना लगाएर चौथोमा प्रहार गर्नु भने जस्तै त्यसरी मुक्तकहरू सिर्जना हुन्छन्। र त्यसमा पनि तुकको प्रयोग गरेर र रदिफ नहुँदाखेरि पनि मुक्तक बन्दछ, तर तुक अथवा जसलाई अनुप्रास भनिन्छ, अन्त्यनुप्रासको पनि प्रयोग गरेर हामीले मुक्तक सिर्जना गर्न सक्दछौँ।
हजुर, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ अनुप शर्माज्यू। र अब सोझै हजुरबाटै पहिलो मुक्तक, आजको अनुष्ठानको पहिलो मुक्तक हजुरबाटै जाओस्।
हजुर, अहिले यो वर्तमान सङ्कटको समय कोरोनाकालीन समय चलिरहेको छ र त्यसमै सिर्जना गरेको एउटा मुक्तक पेश गर्न चाहन्छु।
हजुर।
हल्ला सबै मिथ्या भनी नमानेर गयो, नजाऊ नजाऊ भन्दा पनि नमानेर गयो। हल्ला सबै मिथ्या भनी नमानेर गयो, नजाऊ नजाऊ भन्दा पनि नमानेर गयो, एकान्तमा बस्ने मेरो बानी छैन भन्दै। हल्ला सबै मिथ्या भनी नमानेर गयो, नजाऊ नजाऊ भन्दा पनि नमानेर गयो, एकान्तमा बस्ने मेरो बानी छैन भन्दै, आफू मर्ने खाल्डो खन्दै नमानेर गयो, आफू मर्ने खाल्डो खन्दै नमानेर गयो।
वाह, सुन्दर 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 सुन्दर। अवश्य र अवश्य हामी यस्ता जानकारीमूलक कुराहरू हामी फेरि फेरि राख्दै जानेछौँ र सबैबाट हामी छोटा छोटा जानकारी हामी लिँदै जानेछौँ। र अब हामी अरू मुक्तक सुन्नुभन्दा अगाडि सधैँको जस्तै विशेष गरी हाम्रो जुन प्रश्न छ त्यो हामी तपाईँहरू समक्ष राख्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभाव, आजको प्रश्न हाम्रो यस प्रकार छ, जस्तै कि सधैँको जस्तै आजको उत्तर दिनु भएर तपाईँको लटरीमा नाम परेन।
यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ,
यो देशको माटोले भन्छ।
यो देशको ढुङ्गाले भन्छ।
हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ।
र प्रिय दर्शकवृन्द, आफूहरूले भर्खर एउटा गीत सुन्नुभयो, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बहेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। र अब आजको हाम्रो प्रश्न हो, यो गीत लेख्ने गीतिकारको नाम के हो, यो गीत कसले रचना गर्नुभएको हो? यो हजुरहरूलाई समक्ष हाम्रो प्रश्न हो र यसको सही उत्तर हजुरहरूले पक्कै पनि लेख्नुहुन्छ, यो हामीले आशा राखेका छौँ। र अब हामी सोझै गङ्गाराम फुवेलज्यू समक्ष हामी जाँदैछौँ। गङ्गारामज्यू, अब हजुरबाट मुक्तक।
हजुर हुन्छ, म सोझै मुक्तकतर्फ लम्कन्छु। विशेष गरी महादेवलाई सम्झेर व्रत बस्ने नारीहरूलाई लिएर लेखिएको मुक्तक छ यो। मन्दिरतिर धाउँछौ अरे मेरै लागि तिमी, भजन कीर्तन गाउँछौ अरे मेरै लागि तिमी।
वाह
मन्दिरतिर धाउँछौ अरे मेरै लागि तिमी, भजन कीर्तन गाउँछौ अरे मेरै लागि तिमी। हरेक सोमबार व्रत बसी महादेवलाई पुजेर। मन्दिरतिर धाउँछौ अरे मेरै लागि तिमी, भजन कीर्तन गाउँछौ अरे मेरै लागि तिमी। हरेक सोमबार व्रत बसी महादेवलाई पुजेर, हरेक सोमबार व्रत बसी महादेवलाई पुजेर फुलबुट्टे साडी लाउँछौ अरे मेरै लागि तिमी। हजुर धन्यवाद।
वाह वाह, फुलबुट्टे साडी लाउँछु अरे मेरी लागि ती, वाह, धेरै धेरै धन्यवाद छ गङ्गारामज्यू, धेरै धेरै धन्यवाद छ।
मुक्तक यस्तो।
र अब हामी आज यसरी नै दर्शकवृन्दले आज धेरै धेरै मुक्तक सुन्न यहाँ पाउनुहुनेछ। र अब हामी सोझै आज हाम्रो अतिथि हुनुहुन्छ सरोज गौतमज्यू, र सरोज गौतमज्यू समक्ष अब हामी जाँदैछौँ।
हजुर।
र सरोज गौतमजीका पनि मिठा मिठा आज हामी मुक्तक सुन्न पाउनेछौँ। र प्रिय दर्शकवृन्द, यसै बीच आज आफूहरूले स्क्रिनमा देखिराख्नु भएको छ आउँदो कार्यक्रम हाम्रो ठिक शनिबारको कार्यक्रम आफूहरूले देखिराख्नु भएको छ। र आफूहरूले समक्ष यहाँ आउँदो शनिबारको ठिक 5 बजे हामीहरूले यसै फेसबुक पेज मार्फत छन्द कविता लेखन कार्यशाला हामी सम्पन्न गराउन गइरहेका छौँ, जसको प्रशिक्षक हुनुहुन्छ डाक्टर देवी नेपाल, सुदूर काठमाडौँबाट हुनुहुन्छ। र उहाँबाटै विगत केही दिन अघि गजल प्रशिक्षण हामीले गराएका थियौँ। र यसरी नै आउँदो शनिबार छन्द कविता लेखन कार्यशाला हामीले यहाँ अनुष्ठित गर्न गइरहेका छौँ। र यसै कार्यक्रममा लक्ष्मण अधिकारी यहाँ असमबाट हाम्रो अतिथि हुनुहुन्छ, गोपाल ढकाल अतिथि हुनुहुन्छ सिक्किमबाट, र परसुती मलसिना हुनुहुन्छ सुदूर अमेरिकाबाट हाम्रो त्यसै दिन अतिथिको रूपमा जोड्नुहुनेछ। र आफूहरूले पनि यदि लाइभमा हजुरहरूले कविता या छन्द कविता लेखन कार्यशालामा अंशग्रहण गर्न चाहनुहुन्छ भने हामीसँग हजुरहरूले सोझै सम्पर्क गर्न सक्नुहुन्छ र हजुर पनि लाइभमा बसेर यो कार्यशालाको प्रशिक्षण लिन सक्नुहुनेछ। र आफूहरूले हेर्न नबिर्सनुहोला शनिबार ठिक 5 बजे यसै फेसबुक पेजको मार्फत। र अब हामी सोझै सरोज गौतमज्यू समक्ष जाँदैछौँ। सरोज गौतमज्यू, अब हजुरको पालो छ मुक्तकको।
धन्यवाद। र म मुक्तकतर्फ लम्किँदैछु। मुक्तक प्रेमिल मुक्तक रहेको छ। मुक्तक यसरी सुरु हुन्छ। मनको बह शब्द मार्फत पोख्न थालेछु, मनको बह शब्द मार्फत पोख्न थालेछु, तिम्रा यादहरू यो दिलमा बोक्न थालेछु। मनको बह शब्द मार्फत पोख्न थालेछु, तिम्रा यादहरू यो दिलमा बोक्न थालेछु।
वाह
के जादु थियो कुन्नि त्यो तिखे नजरमा, के जादु थियो कुनी त्यो तिखे नजरमा, थाहै नपाई मायाको बिउ रोप्न थालेछु, थाहै नपाई मायाको बिउ रोप्न थालेछु। धन्यवाद।
वाह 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 वाह। अनुपजी कस्तो कस्तो लाग्यो?
बहुत सुन्दर, बहुत सुन्दर, सुन्दर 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 भैया, उत्तम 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 भैया, वाह भैया वाह, वाह भाइ वाह, गजब,
वाह। र अब यसै गरी हामीसँग कविता शर्माज्यू पनि हुनुहुन्छ र कविता शर्माज्यू समक्ष जानुभन्दा पूर्वमा हामीसँगै आज सञ्चालनकै मित्र अमित अधिकारीज्यू पनि राम्रो मुक्तकारको रूपमा अहिले हामीले देखिरहेका छौँ र अमित अधिकारीबाट पनि एउटा मुक्तक यसै मौकामा सुन्न पाइहालिन्छ कि?
सुन्दर सुन्दर। अवश्य। मुक्तक, मेरो मुक्तक अलिकति समाजलाई लिएर छ, किनभने हामीले धेरै प्रकारका मानिसहरू हामी समाजमा देख्छौँ। यसरी सुरु हुन्छ। निराशामा जोगिँदै आशाका दिया जलेको पनि देखे, निराशामा जोगिँदै आशाको दिया जलेको पनि देखे, बाध्यतालाई पहिलाउँदै रहरहरू फलेको पनि देखे, बाध्यतालाई पहिलाउँदै रहरहरू फलेको पनि देखे, तिमी बहाना बनाउँछौ जीवन जिउन गाह्रो छ भनेर, तिमी बहाना बनाउँछौ जीवन जिउन गाह्रो छ भनेर, अपाहिज भएर जीवनका मोडहरूमा चलेको पनि देखे, अपाहिज भएर जीवनका मोडहरूमा चलेको पनि देखे।
वाह
वाह वाह, गजब।
वाह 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 वाह। गङ्गारामजी कस्तो कस्तो अनुभव भयो?
हजुर, एकदम सुन्दर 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 मुक्तक।
हजुर धन्यवाद छ। र यसै गरी अहिले हामीसँग जोड्नु भएको छ कविता शर्माज्यू, यहाँ सुदूर बङ्गाइगाउँदेखि हुनुहुन्छ र कविता शर्माज्यू हजुर समक्ष हामी आएका छौँ र अब हजुरबाट मुक्तक सुन्न पाउनेछौँ। कविताजीको बोली आइसकेको छैन, हजुरको आवाज आएको छैन। कविताजी हजुरले अडियोलाई दबाइदिनु होला। कविताजीको आवाज आएको छैन,
म्युट भएको होला।
म्युट भएको छ होला। हजुर म्युटलाई अन गरिदिनुहोस्।
हजुर, अहिले बोल्नु, अहिले फेरि गयो।
फेरि
फेरि म्युट भयो कविताजी, फेरि म्युट भयो। कविताजीको केही विसङ्गति भएको जस्तो लागिरहेको छ र उहाँले केही क्षणमै यो ठिक गर्नुहुनेछ। र जी आज हामीसँग भर्खरै जोडिनु भएको छ सुदूर सिक्किमबाट रविचन्द्र शर्माज्यू आज हामीसँग जोडिनु भएको छ र रविचन्द्र शर्माज्यू समक्ष पनि हामी जानेछौँ। रविचन्द्र शर्माज्यू सायद केही नेटवर्कको असुविधा भएको होला र अब हामी सोझै सोझै गङ्गाराम फुलज्यू समक्ष फेरि जाँदैछौँ। गङ्गारामज्यू।
हजुर, म सिधै मुक्तक वाचन गर्न चाहे। यो कोरोनाकालीन अवस्थामै लेखिएको मुक्तक छ।
हजुर
कोरोनाको कहरमा जोगिए भने रमाएर आउनेछु, मिलेछ भने आफ्नो भाग्य आफै लेखेर आउनेछु। कोरोनाको कहरमा जोगिए भने रमाएर आउनेछु, मिलेछ भने आफ्नो भाग्य आफै लेखेर आउनेछु। नबिउजिने गरी सुतेछु भने नआत्तिनु है मेरी आमा। कोरोनाको कहरमा जोगिए भने रमाएर आउनेछु, मिलेछ भने आफ्नो भाग्य आफै लेखेर आउनेछु। नबिउजिने गरी सुतेछु भने नआत्तिनु है मेरी आमा, अर्को जन्ममा थप जिम्मेवारी बोकेर आउनेछु। हजुर धन्यवाद।
वाह,
बढिया, वाह वाह वाह, धेरै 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 धन्यवाद छ।
बहुत बहुत बढिया, बहुत बढिया। आंशिक तुक प्रयोग गरेर,
हजुर हजुर अनुपजी।
आंशिक तुक प्रयोग गरेर सुन्दर ढङ्गमा यसरी मुक्तक पेश गर्नुभयो, धेरै राम्रो मुक्तक रहेको छ।
र
हजुर धन्यवाद।
हजुर, र अहिले हामीसँग भर्खरै जोडिनु भएको छ मुकेश गिरिज्यू र मुकेश गिरिज्यू सुदूर दार्जिलिङदेखि हामीसँग जोडिनु भएको छ र मुकेश गिरिज्यू हजुरलाई हामी यस अनुष्ठानमा स्वागत गर्दछौँ। मुकेशजीको केही नेटवर्कको समस्या यहाँ देखिरहेका छौँ र उहाँको नेटवर्क शिथिल हुँदाहुँदै अब हामी सोझै सरोज गौतमज्यू समक्ष हामी जाँदैछौँ र सरोज गौतमज्यू।
हजुर धन्यवाद। र मेरो दोस्रो मुक्तक कोरोनाकालीन समयमा मैले रचेको मुक्तक हो र म सिधै मुक्तकतर्फ लम्किँदैछु। बेहाल भयो जिन्दगी आज कोरोनाले गर्दा, बेहाल भो जिन्दगी आज कोरोनाले गर्दा, 100,000 होइन 2-4 लाखै नै मर्दा।
वाह
बेहाल भो जिन्दगी आज कोरोनाले गर्दा, 100,000 होइन 2-4 लाखै नै मर्दा।
वाह,
खोइ कहिले निस्किने हो कुनी यो कोरोनाको भ्याक्सिन, खोइ कहिले निस्किने हो कुनी यो कोरोनाको भ्याक्सिन। आतङ्कित छ यो दुनियाँ आज ईश्वर स्वामी सर्दा, आतङ्कित छ यो दुनियाँ आज ईश्वर स्वामी सर्दा।
सुन्दर।
वाह,
सुन्दर सुन्दर सुन्दर। हजुर, के भन्नुहुन्छ अनुपजी?
एकदम बहुतै बहुतै सुन्दर मुक्तक उहाँले पेश गर्नुभयो र उहाँको मुक्तकीय सृजना फैलाएर जान्छ भन्ने आशा गर्दछौँ।
हजुर, अवश्य। र हामीसँग जोड्नु भएको छ कविता शर्माज्यू।
धन्यवाद।
कविताज्यू, हजुर।
हजुर, गोर्खा मञ्च र असमेली मुक्तक मञ्चको ले आयोजन गरेको राष्ट्रिय मुक्तक मेलामा जोडिनु भएको सबै महानुभावहरूमा मेरो नमन छ। हजुरहरूले जसले पनि यो पेजलाई हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दछु र मेरो एउटा मुक्तक पस्कन जाँदैछु हजुर समक्ष र माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। जीवनका पाइलाहरू तिमीसँगै चाल्नु छ, जीवनका पाइलाहरू तिमीसँगै चाल्नु छ, नौलो जीवन अति चाँडै तिमीसँगै थाल्नु छ।
वाह वाह
जीवनका पाइलाहरू तिमीसँगै चाल्नु छ, नौलो जीवन अति चाँडै तिमीसँगै थाल्नु छ। चोखो माया गर्छु भन्ने धाउने धेरै पाए, चोखो माया गर्छु भनी धाउने धेरै पाए, मायाको यो ज्योति मैले तिमीसँगै बाल्नु छ, मायाको यो ज्योति मैले तिमीसँगै।
वाह
वाह वाह,
वाह।
बहुत बढ़िया,
र अनुपज्यू,
एकदम सुन्दरभन्दा सुन्दर मुक्तक उहाँले पेश गर्नुभयो। उहाँ अहिले वर्तमान पछिल्लो समयमा यस्तो मुक्तक सिर्जना गर्दै हुनुहुन्छ भने तीव्र गतिमा उहाँका मुक्तकहरू चलिरहेका छन्।
धन्यवाद।
उहाँले असमिली मुक्तक मञ्चको प्रतियोगितामा एउटा मुक्तक पठाउनु भएको थियो जसको 15,000 भन्दा धेरै श्रोतागणहरूले हेरिसक्नु भएको छ। त्यस्तो धेरै श्रोता पाउन सक्षम हुने
वाह,
धन्यवाद।
मुक्तकार कविता शर्मा हुनुहुन्छ।
हजुर, र कविताजीलाई धन्यवाद छ र हजुर जोडिराख्नु होला।
सुन्दर।
र प्रिय दर्शकवृन्द, आज हामीले निम्ताएका छौँ सुदूर मुकेश गिरीज्यूलाई र आउनुहोस् मुक्तक मुकेश गिरीज्यूका केही हामी मुक्तक सुनौ।
नमस्कार, म मुकेश गिरी, सोरेङ दार्जिलिङबाट गोर्खा मञ्च र असमिली मुक्तक मञ्चको तत्वाधानमा आयोजित राष्ट्रिय मुक्तक मेलामा जोडिनुभएका आदरणीय जनप्रति म मुकेश गिरीको न्यानो अभिवादन। आज हजुरहरू समक्ष केही मुक्तकहरू लिएर उपस्थित भएको छु। मेरा यस मुक्तकहरूलाई हजुरहरूले माया गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। मेरो मुक्तक यस प्रकार छ। मान्छेले मान्छे बनायो, ईश्वर नि बनायो। मान्छेले मान्छे बनायो, ईश्वर नि बनायो। विज्ञानसँगै अणु परमाणु खै के के देखायो। विज्ञानसँगै अणु परमाणु खै के के देखायो। विजय पनि मान्छे यति विघ्न भयो नि हजुर। विजय पनि मान्छे यति विघ्न भयो नि हजुर। मान्छेले मान्छे मास्ने कस्तो षड्यन्त्र खनायो। मान्छेले मान्छे मास्ने कस्तो षड्यन्त्र खनायो। धन्यवाद। मेरो दोस्रो मुक्तक यस प्रकार छ। बस प्रेम गरे शङ्काले कहाँ पाइला टेक्छ। बस प्रेम गरे शङ्काले कहाँ पाइला टेक्छ। विश्वास गर भावीले सधैँ जय जयकारले सेक्छ। विश्वास गर भावीले सधैँ जय जयकारले सेक्छ। म त आँधीसँग जुझ्ने प्रतिज्ञामा छु तिम्रा निम्ति। म त आँधीसँग जुझ्ने प्रतिज्ञामा छु तिम्रा निम्ति। महामारीले हामीलाई कति दिन नै पछेक्छ। महामारीले हामीलाई कति दिन नै पछेक्छ। धन्यवाद। मेरो अर्को मुक्तक यस प्रकार छ।
खुसी नसोध आँखे झरीले भन्छ साउनमा छु, खुसी नसोध आँखे झरीले भन्छ साउनमा छु। तिमी भेट्न बोलाउँछौ म लुकेर बस्ने टाउनमा छु, तिमी भेट्न बोलाउँछौ म लुकेर बस्ने टाउनमा छु। हताशा आशा र अभिलाषा जीवनका अङ्ग हुन्, हताशा आशा र अभिलाषा जीवनका अङ्ग हुन्। केही समय पर्ख प्रिय अहिले म लकडाउनमा छु, केही समय पर्ख प्रिय अहिले म लकडाउनमा छु। धन्यवाद।
वाह,
सुन्दर
र प्रिय दर्शकवृन्द, यो थियो यो मुकेश गिरीज्यूको यो मुक्तक थियो। र अनुपज्यू, हजुरको मुकेश गिरीज्यूको मुक्तक सुनेर कस्तो लाग्यो?
हजुर, धेरै सुन्दर। उहाँले दार्जिलिङबाट पनि मुक्तकको विकास गर्नमा पाइला चालिरहनु भएको छ र सारा विश्वमै यो मुक्तक कहिल्यै रोकिँदैन त्यस्तो अवस्था आइसकेको छ र उहाँको चोटिलाभन्दा चोटिला उहाँले मुक्तक वाचन गर्नुहुन्छ र उहाँको केही प्राविधिक गडबडीले गर्दा आज सम्पूर्ण सुन्न सकिनँ र उहाँ धेरैभन्दा धेरै राम्रा मुक्तक सिर्जना गर्नुहुन्छ। आज त कोरोनाकै विषयमा पनि धेरै उत्कृष्ट मुक्तक सिर्जना गर्नुभएको छ।
र यसै क्रममा म अनुपज्यू समक्ष जाँदैछु। र अनुपज्यू, एउटा सानो कस्तो खालको भने सानो एउटा जिज्ञासा हजुर समक्ष मलाई राख्न एकदम औधी इच्छा लागिरहेको छ, किनभने हजुरले एकदम मुक्तकको क्षेत्रमा असममा हजुर मात्रै नभएर हजुरले धेरै मुक्तकारको यहाँ सृष्टि गराउनु भएको छ र मुक्तकको क्षेत्रमा हजुर एकदमै विज्ञ हुनुहुन्छ। र जसरी अहिले हामीले देखेका छौँ रुबाई, विशेष गरी दार्जिलिङ सिक्किमतिर खुब लेख्ने एउटा चलन छ रुबाई, र रुबाई र मुक्तकमा कतिसम्म फरक छ?
हजुर हजुर, त्यो प्रश्नको उत्तर म दिँदैछु। त्यस अघि चाहिँ एउटा कुरो भन्न चाहन्छु। यो असमिली मुक्तक मञ्च मैले मात्र चलाएको चाहिँ होइन, यो सारा आसामका साहित्य प्रेमी महानुभावहरूले नै यसलाई अघि बढाइरहनु भएको छ। विभिन्न महाविद्यालयका प्रवक्तादेखि लिएर जति पनि विज्ञ विज्ञ साहित्यकारहरू हुनुहुन्छ उहाँहरूले सुझाव परामर्श दिएर नै यो चलिरहेको छ र त्यो सम्पूर्ण यो खुल्ला मञ्च हो, त्यसैले गर्दा सबैको सहभागिता रहेको छ। र अर्को कुरो आयो, यो रुबाई र मुक्तकको के भिन्नता पाइन्छ?
हजुर
जस्तै सिक्किम दार्जिलिङतिर तर्फ रुबाई सिर्जना गर्नुहुन्छ उहाँहरू, यो मुक्तक चाहिँ अलिक कम्ती मात्रामा सिर्जना गर्नुहुन्छ। तर यहाँ के फरक पाइन्छ भने रुबाई उर्दू फारसी साहित्यबाट आएको हो र मुक्तक भने अघि भनिसकेको छु संस्कृत साहित्यबाट आएको हो। रुबाई बहर अथवा छन्दमा लेखिन्छ, यसको मात्रा पनि गन्ती गर्नुपर्दछन्, हर्ष दीर्घ सबै गन्ती गरेर छन्दमा अथवा बहरमा सिर्जना हुन्छ। अनि मुक्तक भने यसमा केही छन्द त्यस्तो केही पनि पर्दैन, तर शब्दहरू बराबर भएको आयतकार मिलेको हुँदा मुक्तक सुन्दर भन्दछ। त्यसैले गर्दाखेरि यसमा त्यही फरक छ कि छन्दमा सिर्जना हुने र यो मुक्त सिर्जना हुने, यसमा मात्र तुकको र रदीफको प्रयोग गर्दा भइहाल्छ।
हजुर,
त्यही नै छोट त्यही नै रहेको छ।
सुन्दर सुन्दर, अवश्य,
सुन्दर। र धेरै धेरै धन्यवाद छ अनुपजी, यति मिठो जानकारी हजुरले छोटकरीमा गराउनु भयो, यति मिठो जानकारी गराउनु भयो। र रुबाई र मुक्तकको जुन फरक जुन हुन्छ लेखाइमा कति के फरक हुन्छ, यो आज मलाई मात्रै नभएर हाम्रो दर्शकवृन्द सबैलाई नै यो थाहा अहिले भइसकेको छ। र अब हामी सोझै अनुपज्यू हजुरबाट एउटा मुक्तक यसै मौकामा सुनिहालौँ न।
हजुर हजुर। कति छन् कति म जस्ता यार थाहा छ मलाई, कति छन् कति म जस्ता यार थाहा छ मलाई, चोखो माया भनी गरेको व्यवहार थाहा छ मलाई। कति छन् कति म जस्ता यार थाहा छ मलाई, चोखो माया भनी गरेको व्यवहार थाहा छ मलाई।
वाह
तिम्रो अङ्गालो जो आयो त्यसकै निम्ति तयार छ, तिम्रो अङ्गालो जो आयो त्यसकै निम्ति तयार छ, तिमीले दिन्छौ धोका बारम्बार थाहा छ मलाई, तिमीले दिन्छौ धोका बारम्बार थाहा छ मलाई।
वाह, सुन्दर, अति मिठो। र हजुर जोडिराख्नु होला। र अब हामी सोझै आजका हाम्रो अतिथि गङ्गाराम फुवेल मालदाई समक्ष हामी जाँदैछौँ। र गङ्गाराम फुवेल मालदाईज्यू वर्तमान असममा असमेली मुक्तकको जुन विधा छ यसमा एकदमै अग्रणी हामीले देखिरहेका छौँ। र गङ्गाराम फुवेलज्यू, अब हजुरबाट मुक्तक।
हजुर सुन्दैछु। हुन्छ, म सोझै मुक्तकै सुरु गर्छु। हर क्षण भगवानसँग खुसी मागेर बसेको छु, रातभर निदाउँदैन नाखा जागेर बसेको छु। हर क्षण भगवानसँग खुसी मागेर बसेको छु, रातभर निदाउँदैन नाखा जागेर बसेको छु।
हर कोहीसँग कुरा गर्दा जित्नै पर्ने मान्छे म, जिन्दगीसँग हार्दा पनि चुप लागेर बसेको छु, जिन्दगीसँग हार्दा पनि चुप लागेर बसेको छु।
वाह, दामी, यति मिठो, वाह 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 वाह।
हजुर, धन्यवाद।
र अनुजी कस्तो लाग्यो?
सुन्दर सुन्दर,
मन छुने हृदय स्पर्शी मुक्तक, धेरै राम्रो।
एकदम एकदम अति सुन्दर।
हजुर हजुर।
हार्दिक धन्यवाद।
र आदरणीय दर्शक महानुभाव, अब हामी फेरि जुन चाहिँ हाम्रो आजको प्रश्न थियो त्यो प्रश्न फेरि तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु, किनभने फेरि फेरि धेरैजना हामीसँग जोड्नु भएको छ र तपाईँहरूले पनि अवश्य यसको उत्तर दिनुहुन्छ। र हाम्रो आजको जुन प्रश्न छ त्यो यो खालको छ।
र आजको प्रश्न एकैछिनमा स्क्रिनमा अब हामी देख्न पाउनेछौँ र यसभन्दा पूर्व म आजको प्रश्नको आफूहरू समक्ष राख्दैछु। आजको प्रश्न, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बहेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। यो कवितालाई गीत बनाउनु भएको छ। केही छिनमा हामी यसको हजुरहरूलाई जानकारी पनि गराउँदैछौँ। र यो कविता, यो गीत, यो कविता पहिला गीत कविता थियो, पछि यसको गीत बनाइयो। यो लेख्ने रचकको नाम के हो, रचनाकारको नाम के हो, कविको नाम के हो? यो आफूहरूलाई यो हाम्रो आजको प्रश्न हो र यो प्रश्नको हजुरले सही उत्तर दिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ,
यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ।
हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ।
र आजको यो थियो आजको जिज्ञासा। र अब हामी सोझै आजको हाम्रो अतिथि हुनुहुन्छ सरोज गौतमज्यू। र सरोज गौतमज्यू समक्ष पनि हामी जाँदैछौँ र यसै गरी कविता शर्माज्यू समक्ष पनि हामी जान्छौँ। उहाँहरूकोबाट पनि मिठो मिठो मुक्तक आज हामी सुन्न पाउँछौँ। र अमितज्यू पनि हुनुहुन्छ हामीसँगै, यति मिठो उहाँले पनि मुक्तक सुनाइराख्नुहुन्छ। र अहिले हामीसँग हाल यहाँ हुनुहुन्छ सरोज गौतमज्यू। र सरोज गौतमज्यू, अब हजुरबाट एउटा मिठो मुक्तक।
धन्यवाद। र म
सरोजजी सुन्दै हुनुहुन्छ? सरोजजी,
मारुति होइन नयाँ फरारी गाडी चाहिँ हजुर
सरोजजीको केही नेटवर्कको विसङ्गति भएको छ र केही बुझ्न हामीले सकेका छैनौँ। र फेरि पनि हामी सरोजजीले एकचोटि फेरि प्रयास गर्नुहोस् त।
प्रेमेल मुक्तक रहेको छ।
हजुर,
आउँदैछ बोली अहिले।
यो विवाह गए मात्रै आज साडी चाहियो रे, हिजो गए मात्रै आज साडी चाहियो रे, मारुति होइन नयाँ फरारी गाडी चाहियो रे।
वाह
कस्तो अनौठो जात रहेछ स्त्रीको पनि, कस्तो अनौठो जात रहेछ यो स्त्रीको पनि।
वाह।
सिङ्गो घर भए नि प्रेम गर्ने एउटा झाडी चाहियो रे, सिङ्गो घर भए नि प्रेम गर्ने एउटा झाडी चाहियो।
वाह,
क्या बात।
र गङ्गारामज्यू, गङ्गाराम मल्लै, हामीले सुनिरहेको छौँ यो मुक्तक।
हजुर, एकदम सुन्दर, क्या बात। सुनिसकेपछि वाह भन्नुपर्ने मुक्तक
अवश्य, सुन्दर सुन्दर।
हजुर, र सरोजजी हजुरको केही नेटवर्कको विसङ्गति हुन्छ र अहिलेको समयमा हजुरको राम्रो क्लियर आइरहेछ र यसै मौकामा हजुरबाट अरू एउटा सुन्न पाइहालौँ न।
धेरै धेरै धन्यवाद।
एकदमै
हजुर जरुर, म अर्को मुक्तकतर्फ लम्किँदैछु।
हजुर,
माया नगरे नि कहिलेकाहीँ बोल्ने गर है, माया नगरे नि कहिलेकाहीँ बोल्ने गर है, गुम्सिएका मनका कुरा खोल्ने गर है।
वाह
माया नगरे नि कहिलेकाहीँ बोल्ने गर है, गुम्सिएका मनका कुरा खोल्ने गर है। थाहा छ म कदापि तिम्रो लायक छैन भनेर, थाहा छ म कदापि तिम्रो लायक छैन भनेर, म प्रतिको क्रोध र घिन बोल्ने गर है, म प्रतिको क्रोध र घिन बोल्ने गर है। धन्यवाद।
वाह, दामी।
सुन्दर।
र अनुपजी कस्तो लाग्यो?
सुन्दर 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 सुन्दर।
उत्तम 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 मुक्तक बनिएको छ यो शरदजीको, र उहाँले प्रगति गरिरहनु भएको छ, धेरै
हजुर।
धेरै धेरै धन्यवाद।
र अब हामी सोझै अब हामी कविता शर्माज्यू समक्ष जाँदैछौँ र कविताजी हजुरबाट पनि एउटा मुक्तक यसै मौकामा।
राम्रो छ।
हजुर। धेरै चाहे तिमीलाई पाउन सकिन, धेरै चाहे तिमीलाई पाउन सकिन, तिम्रो छेउमा म कहिल्यै आउन सकिन। धेरै चाहे तिमीलाई पाउन सकिन, तिम्रो छेउमा म कहिल्यै आउन सकिन।
वाह,
मलाई छाडी पराईको हुन गयौ तिमी, मलाई छाडी पराईको हुन गयौ तिमी, तिम्रो घरको बाटो अब थाउन सकिन, तिम्रो घरको बाटो आउन सकिन।
वाह वाह वाह, सुन्दर सुन्दर सुन्दर।
वाह वाह
जवाबमा एउटा मुक्तक दिन मन लाग्यो।
हजुर,
अवश्य।
ल,
मैले जसलाई चाहेको थिएँ पाउन गाह्रो भयो, मलाई चाहनेलाई पनि अपनाउन गाह्रो भयो। मैले जसलाई चाहेको थिएँ पाउन गाह्रो भयो, मलाई चाहनेलाई पनि अपनाउन गाह्रो भयो। अजम्बरीको माया रहेछ तिम्रो र मेरो, अजम्बरीको माया रहेछ तिम्रो र मेरो, चोखो माया पिरती तिमीसँग लाउन गाह्रो भयो।
वाह वाह
मिठो लाग्यो,
सुन्दर
वाह,
राम्रो।
सुन्दर,
वाह,
हजुर, एउटा
धेरै सुन्दर।
सुन्दर सुन्दर।
सुनाउ कि
हजुर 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 कविताजी,
एउटा
हुन्छ हुन्छ।
उनको बिना जिउने बानी बसाउँदैछु, उनको बिना जिउने बानी बसाउँदैछु, चाहिँदैन झुटो माया पानी समाउँदैछु। उनको बिना जिउने बानी बसाउँदैछु, चाहिँदैन झुटो माया पानी समाउँदैछु।
वाह
आफ्नो स्वार्थमा मात्रै मेरो खोजी हुने, आफ्नो स्वार्थमा मात्रै मेरो खोजी हुने, हरेक थोपा आँसुले आफ्नो कहानी बनाउँदैछु, हरेक थोपा आँसुले
वाह वाह
वाह।
आफ्नो कहानी बनाउँदैछु।
वाह।
वाह, सुन्दर सुन्दर।
यो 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 मुक्तक सुनेर गङ्गाराम फुरेलज्यूको पनि एउटा केही मुक्तक निस्किन आँटेको जस्तो लाग्दैछ।
एकदम सुन्दर सुन्दर।
र गङ्गाराम ल,
म मुक्तक सुरु गर्छु। हजुर। किन पुज्नु ढुङ्गालाई भगवान कहाँ छन् र, लक्ष्मी पुज्ने मान्छे खै धनवान कहाँ छन् र। किन पुज्नु ढुङ्गालाई भगवान कहाँ छन् र, लक्ष्मी पुज्ने मान्छे खै धनवान कहाँ छन् र। साँच्चै कप्टी छन् मान्छे यो स्वार्थी दुनियाँमा, साँच्चै कप्टी छन् मान्छे यो स्वार्थी दुनियाँमा, पैसा हुने मान्छे हजुर मनवान कहाँ छन् र।
वाह,
वाह वाह,
वाह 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 वाह।
साह्रै मिठो।
धन्यवाद।
बेजोड प्रहार दिनुभयो।
सुन्दर सुन्दर।
यो मुक्तकको माहौल जमिरहेको बेला मलाई लाग्छ अमितजी पनि एकदम मुक्तक।
हजुर, अमितजीबाट हामी मुक्तक
अवश्य।
एकदमै
सुन्न चाहन्छौँ। उहाँले पछिल्लो समयमा यति धेरै मुक्तक सिर्जना गरिरहनु भएको छ र कार्यक्रम चलाउने साथसाथमा पनि मुक्तकहरू पोस्ट पाइरहेका छौँ हामी, र उहाँबाट मुक्तक पाउन साथ हामी आजका भान्सेबाट पनि मुक्तक सुन्न चाहन्छौँ। आज जब मुक्तकको एउटा
हजुर हजुर, अवश्य।
एकदमै
भइरहेको छ, भान्सेले अरूलाई चाहिँ दिनुहुन्छ र आफू चाहिँ त्यो रहेको मात्रै खाने होइन, अझ चाहिँ बिचमै हामी सबै मिलेर खाउँ भन्ने चाहिँ हामीलाई लागेको छ।
पक्का
एकदम एकदम।
अवश्य।
पक्का पक्का। र अब अमितजी,
मैले जति पनि मुक्तक सिर्जना गरेँ उहाँमा अवश्य अनुप शर्माज्यू र गङ्गारामज्यूले पनि धेरै मलाई सहायता गर्नुभएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र मेरो मुक्तक यस्तो छ। माया फकाउन गाउँ भने मेरो स्वर छैन, माया फकाउन गाउँ भने मेरो स्वर छैन, तर तिमीलाई माया नगरेको प्रहर छैन। माया फकाउन गाउँ भने मेरो स्वर छैन, तर तिमीलाई माया नगरेको प्रहर छैन। मेरो हर सास र ढुकढुकीमा केवल तिमी नै त छौ, मेरो हर सास र ढुकढुकीमा केवल तिमी नै त छौ। तिम्रो यादमा पागलै भए पनि डर छैन, तिम्रो यादमा पागलै भए पनि डर छैन।
वाह,
वाह वाह वाह
सुन्दर सुन्दर,
सुन्दर।
बहुत बढ़िया, बहुत राम्रो।
वाह। यो भर्खरै
र आज
हजुर।
अमितजीको मुक्तक सुनेर मलाई र अनुपजीले भने जस्तै भान्सेबाट जुन भन्नुभयो त्यो यो मुक्तक सुनेर एउटा मुक्तक गाउँ गाउँ लाग्यो।
हजुर धन्यवाद।
हुन्छ।
र मेरो मुक्तक यसरी सुरु हुन्छ।
हस्।
प्रिय तिमीसँग कुनै पार्कमा गई घुमौँ घुमौँ लाग्छ, प्रिय
वाह
आहा।
तिमीसँग कुनै पार्कमा गई घुमौँ घुमौँ लाग्छ, काखैमा बसेर तिम्रो सुन्दरतामा झुमौँ झुमौँ लाग्छ, काखैमा बसेर तिम्रो सुन्दरतामा झुमौँ झुमौँ लाग्छ।
वाह
यो मुटुसँग त्यो मुटुको यति धेरै आत्मीयता बढेछ, यो मुटुसँग त्यो मुटुको यति धेरै आत्मीयता बढेछ अमितजी, अब त तिम्रो हातसम्म चुमौ चुमौ लाग्छ अमितजी, अब त तिम्रो हातको मलाई चुमौ चुमौ लाग्छ।
वाह वाह वाह, क्या बात, क्या बात, क्या बात।
सुन्दर सुन्दर, प्रेमिल मुक्तक आयो, प्रेमिल मुक्तक।
यो प्रेमिल मुक्तक।
सुन्दर प्रेमिल मुक्तक, बढिया।
र अब हामी सोझै र यसै क्रममा अब सरोज गौतमज्यू समक्ष फेरि हामी जाँदैछौँ।
धन्यवाद। र प्रेमिल वातावरण रहेको छ र यस बिचमै म पनि एउटा प्रेमिल मुक्तक छाड्न मन लाग्यो मलाई पनि। र मुक्तक यसरी सुरु हुन्छ। म तिम्रो तिमी मेरो हुन्छु मात्रै भन, म तिम्रो तिमी मेरो हुन्छु मात्रै भन, हाम्रो पवित्र मायाको धागो बुन्छु मात्रै भन।
वाह
म तिम्रो तिमी मेरो हुन्छु मात्रै भन, हाम्रो प्रेमको पवित्र प्रेम मायाको धागो बुन्छु मात्रै भन। अरे लकडाउन त के हो, अरे लकडाउन त के हो, सात सागर तरेर आउनेछु। अरे लकडाउन त के हो, सात सागर तरेर आउनेछु। यो दिलले त्यो दिललाई छुन्छु मात्रै भन, यो दिलले त्यो दिललाई छुन्छु मात्रै भन।
वाह वाह, बेजोड,
वाह वाह, बेजोड।
सुन्दर,
र गङ्गाराम फुलमाल दाई कस्तो लाग्यो?
एकदम सुन्दर प्रेमिल माहौल चलिरहेको छ र म फेरि प्रेमकै एउटा मुक्तक थप्न मन लाग्यो।
र यसै माहौलमा बढिया।
नजरको तिर हान्छे रप मज्जा लाग्छ, उसकै नजिक तान्छे रप मज्जा लाग्छ। नजरको तिर हान्छे रप मज्जा लाग्छ, उसकै नजिक तान्छे रप मज्जा लाग्छ। लजालु पाराले मायालु कुरा गर्दै झुक्क्याएर चुप्पा खान्छे रप मज्जा लाग्छ।
वाह वाह।
वाह वाह,
वाह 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 वाह।
वाह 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 वाह,
सुन्दर सुन्दर
अब मलाई पनि मुक्तक
धन्यवाद।
सुन्दर,
लागिहाल्यो, प्रेमिल एउटा याद आइहाल्यो।
सुन्दर, धेरै धेरै सुन्दर।
म पनि एउटा प्रेमिलो
हजुर
अब एउटा
छोडिहालेको।
हुन्छ अनुपजी।
गाउँको
अनुपजी, पहिला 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 अनुपजी समक्ष जाउँ।
त्यसपछि कविता दिएको पनि प्रेमिल नै हो। कविता हजुर। अच्छा हुन्छ।
होइन, गाउँ गाउनु तपाईँ।
न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्णता पाउने काम यसै पाली हुनेछ। न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्णता पाउने काम यसै पाली हुनेछ।
वाह
हाम्रो राम्रो सम्बन्ध कहिल्यै नटुटोस्, तिम्रो घर त अब मेरो ससुराली हुनेछ, तिम्रो घर त अब मेरो ससुराली हुनेछ।
क्या बात।
वाह
वाह वाह वाह।
वाह वाह वाह।
कविताज्यूबाट
सुरु
र कविता
सुन्न चाहन्छु।
गरिदिउँ कि?
शर्माज्यू, अब कविता।
शीतल अनुहार उनको जुन जस्तै, शीतल अनुहार उनको जुन जस्तै, गाइनेले रेटेको मधुर धुन जस्तै। शीतल अनुहार उनको जुन जस्तै, गाइनेले रेटेको मधुर धुन जस्तै।
वाह
जति नै उपमा दिए पनि थोरै हुने, जति नै उपमा दिए नि थोरै हुने, मेरो जीवनमा उनी 9 लाखे सुन जस्तै, मेरो जीवनमा उनी 9 लाखे सुन जस्तै।
वाह,
वाह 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 वाह। अमितजी यसको जवाब
वाह
सुन्दर सुन्दर।
पाइन्छ कि भन्ने लागेको थियो हामीलाई।
अवश्य म ट्राई गर्छु। तिमीले दिएको त्यो कुसुमे रुमाल अझै साथमा छ, मेलामा कोरेको तिम्रो नामको टेटु अझै हातमा छ। तिमीले
खै
वाह,
दिएको त्यो कुसुमे रुमाल अझै साथमा छ, मेलामा कोरेको तिम्रो नामको टेटु अझै हातमा छ। बिर्स्यौ होला मेरो अनुहार पनि तिमीले अचेल, बिर्स्यौ होला मेरो त अनुहार पनि तिमीले अचेल।
हेरौँ।
तिम्रो सम्झना तर मेरो जीवनको हरेक पातमा छ, तिम्रो सम्झना तर मेरो जीवनको हरेक पातमा छ।
वाह वाह, गजब
सुन्दर सुन्दर।
दामी सुन्दर।
गजब।
अमितजीको मुक्तक सुनेर अनुपजी पनि एकदमै केही गाउँ गाउँ भइरहेको छ, मलाई लागिरहेको छ अनुपजीलाई पनि यसको प्रत्युत्तर स्वरूप केही एउटा दिउँ जस्तो लाग्दैछ।
हजुर हजुर, प्रेमिल चाहिँ नदिने, अलिकति सामाजिक तर्फबाट दिने।
हजुर,
हुन्छ हुन्छ, धेरै प्रेमिलो भइसक्यो।
सोचे जस्तो र खोजे जस्तो मित्र पाइँदैन, जति सोझो देखिन्छ बाहिर मनभित्र पाइँदैन। सोचे जस्तो र खोजे जस्तो मित्र पाइँदैन, जति सोझो देखिन्छ बाहिर मनभित्र पाइँदैन। आधुनिकताले जति नै परिवर्तन ल्याउन खोजे पनि हो, आधुनिकताले जति नै परिवर्तन ल्याउन खोजे पनि मनको कुरा बुझ्न सक्ने चित्र पाइँदैन।
वाह
वाह
सुन्दर।
वाह वाह वाह।
वाह, सुन्दर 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 सुन्दर,
र अब हामी सोझै अब हामी सरोज गौतमजी समक्ष जाँदैछौँ। सरोज गौतमजी अहिले हामीसँग उहाँको केही नेटवर्कको विसङ्गति भएको छ र अब हामी गङ्गाराम फुलज्यूबाट।
हुन्छ। न कमजोरी बनिदियो न त भुल बनिदियो, बरु परिवारमा वासना छर्ने फुल बनिदियो। न कमजोरी बनिदियो न त भुल बनिदियो, बरु परिवारमा वासना छर्ने फुल बनिदियो।
वाह
तिमीलाई अङ्गालोमा देख्दा यस्तो लाग्छ, तिमीलाई अङ्गालोमा देख्दा यस्तो लाग्छ, समय हामी दुईलाई जोड्ने पुल बनिदियो, समय हामी
वाह,
वाह वाह, सुन्दर
दुईलाई जोड्ने पुल बनिदियो।
हजुर,
सुन्दर
वाह सुन्दर।
साह्रै रसिलो।
र अब प्रिय दर्शकवृन्द, यसरी नै आजको हाम्रो यो मुक्तक माहौल चलि नै रहेको छ र केही क्षणमा अझ अरू अझ मिठा मिठा यहाँ मुक्तक सुन्न पाउनेछौँ।
सुन्दर,
हामीसँग हुनुहुन्छ अनुप शर्माज्यू, गङ्गाराम फुवेलज्यू, कविता शर्माज्यू, सरोज गौतमज्यू हुनुहुन्छ र केही क्षणमा मलाई लाग्छ हाम्रो आजको अतिथि सिक्किमबाट पनि यहाँ जोडिनुहुनेछ। र यसै बिचमा आज यसै लाइभ फेसबुक मार्फतमा आफूहरूलाई एउटा जानकारी गराउँदै र एउटा अभिवादन पनि दिन चाहन्छु। विशेष गरी भन्ने हो भने बेलायतबाट सञ्चालित हुने पाँचौं अन्तर्राष्ट्रिय पर्यावरण साहित्य पुरस्कार हालै घोषणा भइसकेको छ र यो आज हामीलाई औधी खुसी लागेको छ। यो पुरस्कार दुईजनाले भेट्न सक्षम हुनुभएको छ। उहाँहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ सुदूर नेपालबाट गणेश कुमार राई हुनुहुन्छ भने हाम्रै आसामी भेगबाटै हुनुहुन्छ धर्मेन्द्र उपाध्याय। र धर्मेन्द्र उपाध्यायज्यूलाई र लगायत गणेश कुमार राईज्यूलाई हामी कार्बी आङलङ युवा लेखक मञ्चको यो गोर्खा मञ्चको परिवारबाट तथा असमेली मुक्तक मञ्चको परिवारबाट न्यानो अभिवादन टक्राउँदछौँ आफूहरूलाई। हजुरहरूको आउँदो दिनमा पनि अरू मिठो सृजनाहरू असमले तथा साहित्यले, हाम्रो नेपाली साहित्यले अरू भेट्नेछ, यो आशा हामीले राखेका छौँ। र यसै गरी अर्को एउटा आफूहरूलाई म सूचना पनि गराउन चाहन्छु। असम नेपाली साहित्य सभा कार्बी आङलङ जिल्ला पश्चिम कार्बी आङलङ जिल्ला समितिले विगत 1 जुनदेखि 12 जुनसम्मको मितिलाई धार्य गर्दै पश्चिम कार्बी आङलङ र कार्बी आङलङ दुवैवटा जिल्लालाई समेटेर अनलाइन कविता प्रतियोगिता राखिरहेको छ र यसको भोलि अन्तिम दिन छ। र जति पनि यो पश्चिम कार्बी आङलङ लगायत कार्बी आङलङको हाम्रो दर्शकवृन्दले यहाँ हामीलाई सुनिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो आवेदन छ, आफूहरूले पनि आफ्नो कविता एउटा त्यहाँ ब्यानरमा वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप नम्बरमा वाचन गरेर र टाइप गरेर पठाइदिनु हुन हामी अनुरोध गर्दछौँ। र आउनुहोस् अब फेरि आजको मुक्तक मञ्चतर्फ जाउँ। राष्ट्रिय मुक्तक मञ्च आज हामीले राखेका छौँ र राष्ट्रिय स्तरकै सुदूर सिक्किमबाट रविचन्द्र शर्माज्यू पनि अब हामीसँग केही क्षणमै जोडिनु हुनेछ। र यसै गरी आजको मुक्तक मञ्चलाई आफूहरू समक्ष राख्दा आफूहरूलाई कस्तो के अनुभव भइरहेछ कमेन्टमा यो पनि हजुरहरूले लेख्नुहुन्छ, हामीले यो आशा राखेका छौँ। र यसरी नै हामीसँग जोड्नु भएको छ आज अनुप शर्माज्यू, कविता शर्माज्यू, गङ्गाराम फुवेल दाई, सरोज गौतमज्यू यसरी जोडिराख्नु भएको छ। र अब हामी सोझै कविता शर्माज्यू समक्ष जाँदैछौँ। र कविताज्यू।
हजुर। हजुर।
कविताज्यू मुक्तक वाचन गर्नुहोला।
हजुर। आफैलाई धेरै टाढा बनायो पिएपछि, आफैलाई धेरै टाढा बनायो पिएपछि, बानी बसिसकेछ तिमीले साथ दिएपछि। आफैलाई धेरै टाढा बनायो पिएपछि, बानी बसिसकेछ तिमीले साथ दिएपछि।
वाह,
आधी बाटोमै छोडेर जाने बल नगर हेर, आधी बाटोमै छोडेर जाने बल नगर हेर, दिन पनि त सिक मुटु अरूको लिएपछि, दिन पनि त सिक मुटु अरूको लिएपछि।
वाह वाह, सुन्दर सुन्दर,
हजुर। र अनुपज्यू हजुरलाई
81 अचेल कहीँ हराएको छु, दुःख पीडाले किन डराएको छु। 81 अचेल कहीँ हराएको छु, दुःख पीडाले किन डराएको छु। मनको कुरा मनमै राख्दिन अब, मनको कुरै कुरा मनमा राख्दिन अब, मैले तिमीलाई मन पराएको छु।
वाह, सुन्दर।
वाह वाह वाह। र प्रिय दर्शकवृन्द, म आफूहरू समक्ष एउटा यहाँ अनुपजी हामीसँग जोडिराख्नु भएको छ र औधी खुसी लाग्छ। अनुपजी मुक्तको क्षेत्रमा विज्ञ हुनुहुन्छ र भर्खरै एउटा मलाई यो आफ्नै अर्को एउटा मोबाइलमा भर्खर एउटा एकजना हाम्रो दर्शकले कमेन्टमा जिज्ञासा नराखेर मलाई जिज्ञासा एउटा राख्नुभएको छ अनुपजी समक्ष र सोही जिज्ञासा म यहाँ हजुर समक्ष राख्न चाहन्छु अनुपज्यूलाई। र अनुपज्यू भर्खरै जिज्ञासा एउटा आएको छ, जिज्ञासा यस्तो छ, मुक्तकमा तुक जुन तुक लगाइन्छ त्यो तुकमा केही नियमहरू हुन्छ?
हजुर, राम्रो प्रश्न गर्नुभएछ श्रोतागणहरूले र जसले पनि यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरूले यस कार्यक्रमलाई अझ अघि बढाइदिनुहुन्छ भन्ने आशा गर्दै यो तुकको सन्दर्भमा अलिकति भन्न चाहन्छु। तुक भनेको जसलाई हिन्दीमा अनुप्रास भनिन्छ र नेपाली यो मुक्तक विधाको भाषामा चाहिँ यसलाई तुक भनिन्छ र तुक चाहिँ यसको आत्मा हो, मुक्तकको आत्मा तुक हो। र रदिफ नहुँदा पनि मुक्तक बन्न सक्छ, तर तुक चाहिँ चाहिन्छ। तर तुक कस्ता कस्ता हुन्छन् त भन्ने पनि एउटा जिज्ञासा आउन सक्छ। र पूर्ण तुक तीन प्रकारका तुकलाई नै हामीले विशेष प्राधान्य दिन सकिन्छ। पूर्ण तुक, आंशिक तुक र एकाक्षरी तुक। अब पूर्ण तुक कस्तो हुन्छ? जस्तै गर्नु, मर्नु, तर्नु, छर्नु, भर्नु, हर्नु, यस्तो सोच्दै जाँदा बनिरहेका हुन्छन्। अब क वर्णमालादेखि गएर सुरु गर्नुभयो भने च, छ, छर्नु, चर्नु, भर्नु यसरी आइरहेको हुन्छ। यो भयो पूर्ण तुक। जस्तै आएको, पाएको, खाएको यसरी। अनि आंशिक तुक हुन्छ। आंशिक तुकमा चाहिँ पहिलो वर्ण छोडेर पछिको वर्णहरू मिलेका हुन्छन्, दुईटा वर्ण। जस्तै चिकित्सक, सडक, चक। अब यहाँ चिकित्सक, सक त्यो जुन हो त्यो चाहिँ त्यसको तुक हुन्छ। अनि सडक, चक, डक, अनि अर्को भयो सक र चक, चिकित्सक, सडक र चक। यो भयो आंशिक तुकको उदाहरण। अनि एकाक्षरी तुक चाहिँ कस्तो हुन्छ भन्दाखेरि अन्तिम वर्ण जुन हो त्यो वर्णको समान वर्णमा आउने वर्ण चाहिन्छ। जस्तै गोरी, सेती, काली, घोची, यस्तो गोरी री यसको तुक हो। अनि सेती तीलाई लिएको हुन्छ, काली लीलाई लिएको हुन्छ, घोची चीलाई लिएको हुन्छ। तर यो गोरी अनि मोरी पारियो भने त्यो चाहिँ फेरि पूर्णमा आउनु पर्यो। गोरी, मोरी, फोरी यसरी आउनु पर्छ। त्यसैले गर्दाखेरि यो एकाक्षरी तुक राख्दा चाहिँ अलिकति सावधान हुनुपर्छ, किनभने अर्को तुकसँग यो तुक जुझ्नु हुँदैन। त्यसैले गर्दाखेरि यो पूर्ण तुकमा नै प्रयासरत मुक्तकारहरूले चाहिँ भने पूर्ण तुकलाई नै व्यवहार गरेर नै मुक्तक सिर्जना गर्नुभयो भने उत्कृष्ट।
हजुर, धेरै धेरै धन्यवाद छ अनुपजीले अति कम्ती समयमा यति मिठो तुकको बारेमा राम्रो आभास दिनुभयो। र अब हामी सोझै अमित अधिकारीज्यूबाट पनि एउटा मुक्तक सुन्न पाउँछौँ।
हजुर, अमित भाइसँग सुन्नु।
अवश्य, जस्तै कि हाम्रो समाजमा अब धेरै हाम्रा साथी युवाहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्दै मैले एउटा मुक्तक लेखेको थिएँ। यो मुक्तक यस्तो खालको छ। समय त्यागेर होइन समयलाई लिएर चल्न सिक, समय त्यागेर होइन समयलाई लिएर चल्न सिक, समाजका कठिनाइमा अवदान दिएर चल्न सिक। समय त्यागेर होइन समयलाई लिएर चल्न सिक, समाजको कठिनाइमा अवदान दिएर चल्न सिक। बिना कर्म र सङ्घर्षमा आफ्नो लक्ष्य प्राप्ति कहाँ हुन्छ, बिना कर्म र सङ्घर्षमा आफ्नो लक्ष्य प्राप्ति कहाँ हुन्छ। हरेक कठिनाइमा पाउने विषहरू तिरेर चल्न सिक, हरेक
वाह,
वाह,
कठिनाइमा पाउने विषहरू तिरेर चल्न सिक।
बेजोड, साह्रै
मिठो मिठो।
बेजोड
उत्कृष्ट मुक्तक वाचन गर्नु।
बेजोड। र भर्खरै मलाई लाग्दैछ के अरे अमितजीको यो मुक्तक सुनेर कविताजीलाई पनि एकदमै एउटा मुक्तक गाउँ गाउँ भइरहेको छ र सोझै हामी कविता शर्माज्यू समक्ष जाँदैछौँ।
नजरको तीर तिमी अरू नचलाऊ, नजरको तीर तिमी अरू नचलाऊ, घाइते भयो मुटु मेरो अरू नजलाऊ। नजरको तीर तिमी अरू नचलाऊ, घाइते भयो मुटु मेरो अरू नजलाऊ।
वाह वाह
रातैभरि भिज्ने त्यो सिरानी हो मेरो, रातैभरि भिज्ने त्यो सिरानी हो मेरो, सपनीमा आई मलाई अरू नबोलाऊ, सपनीमा
वाह वाह,
वाह,
आई मलाई।
वाह वाह,
सुन्दर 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 सुन्दर,
धन्यवाद।
अनुपजी कस्तो लाग्यो?
हजुर, एकदमै बहुतै मन छुने, तर अहिले वेदनादायक भए पनि मन छुने एउटा भाव बोकेको छ, गहिरो भाव बोकेको छ। जस्तै त्यस्तै वेदनादायक एउटा मुक्तकले नै राख्न चाहन्छु।
हजुर, र अब हामी सोझै हजुर हजुर हजुर,
उसले माया गर्छ कि भनेर इन्तिजार नगर्नु, नगर्नु, उसले माया गर्छ कि भनेर इन्तिजार नगर्नु, कोही राम्रो लाग्यो भन्दैमा प्यार नगर्नु, नगर्नु, उसले माया गर्छ कि भनेर इन्तिजार नगर्नु, कोही राम्रो लाग्यो भन्दैमा प्यार नगर्नु, माया गर्नै छ भने आपसमा दिल साटेर गरौँ।
वाह
उसले माया गर्छ कि भनेर इन्तिजार नगर्नु, कोही राम्रो लाग्यो भन्दैमा प्यार नगर्नु, माया गर्नै छ भने आपसमा दिल साटेर गरौँ, कसैको निम्ति आफ्नो जीवन उपहार नगर्नु, कसैको
वाह वाह
वाह वाह,
निम्ति आफ्नो जीवन।
वाह,
बेजोड बेजोड
सुन्दर सुन्दर मिठो।
बेजोड,
बेजोड बेजोड आइरहेछ। र फेरि अमितज्यू, अब अमितज्यूकै फेरि।
बढिया।
हजुर, यस्तो छ।
हजुर हजुर, गाउनु।
ओइलाएका फुलहरू झैँ जान भएछ तिम्रो, मलाई देखाउने मात्र मुस्कान भएछ तिम्रो।
वाह
ओइलाएका फुलहरू झैँ जान भएछ तिम्रो, मलाई देखाउने मात्र मुस्कान भएछ तिम्रो। सारा संसारलाई मेरो बदनाम गाउँथ्यो अरे, सारा संसारलाई मेरो बदनाम सुनाउँथ्यो अरे, आफ्नै सपनाहरू आज शमशान भएछ तिम्रो, आफ्नै सपनाहरू आज शमशान भएछ।
वाह वाह वाह,
साह्रो साह्रै साह्रै मिठो, साह्रै मिठो। र अनुपजी,
सुन्दर। सुख खोज्ने बहानामै मन फुस्लाइरहेको छु, हो सुख खोज्ने बहानामै मन फुस्लाइरहेको छु, दुःख पीडा अनगिन्ती अचेल खाइरहेको छु। सुख खोज्ने बहानामै मन फुस्लाइरहेको छु, दुःख पीडा अनगिन्ती अचेल खाइरहेको छु।
वाह,
चोट खोज्दै अरू कतै पनि जानु परेको छैन। सुख खोज्ने बहानामै मन फुस्लाइरहेको छु, दुःख पीडा अनगिन्ती खाइरहेको छु। चोट खोज्दै अरू कतै पनि जानु परेको छैन, आफ्नै दाजुभाइबाट पाइरहेको छु, आफ्नै दाजुभाइबाट पाइरहेको छु।
सुन्दर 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 सुन्दर, बेजोड। र आदरणीय दर्शक महानुभाव, अब हामी केही समय पश्चात नै हाम्रो आजको जुन प्रश्न सोधिएको थियो त्यसको उत्तर सहित हाम्रो लटारी जुन कार्यक्रम छ जसबाट हामी उपहार प्रदान गर्नेछौँ र यो कार्यक्रम हामी सम्पन्न गराउनेछौँ। र केही समयपछि नै अवश्य प्रतीक्षा गर्नुहोला, केही समयपछि नै हाम्रो यो कार्यक्रम सम्पन्न हुनेछ। र त्यसअघि हामी ज्योतिज्यूको अब एउटा सुनौँ।
वाह, मेरो पालो परेछ, भान्सेको पालो परेछ।
हजुर,
ठिक छ। यो विशेष गरी नेताहरूकोलाई लिएर नेताहरूप्रति मेरो मनको भाव यसरी उजागर गरेको छु र मेरो मुक्तक यसरी सुरु हुन्छ। नेता भन्नेहरू प्राय नोटमा बिक्ता रहेछन्, नेता भन्नेहरू प्राय नोटमा बिक्ता रहेछन्, बाचा गरेर आधा आफूलाई झिक्दा रहेछन्, बाचा गरेर आधा आफूलाई झिक्दा रहेछन्।
वाह
थेत्तराहरूले यति नै सिमाना नागेछन् के भन्नु अमितजी, थेत्तराहरूले यति नै सिमाना नागेछन् के भन्नु, साधु बिरालो जस्तो फेरि चुनावमा टिक्दा रहेछन्, साधु बिरालो जस्तो फेरि चुनावमा टिक्दा रहेछन्।
वाह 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 वाह,
र यो
सुन्दर सुन्दर।
वाह वाह वाह,
मुक्तक थियो।
एउटा प्रहार हान्नुभएको छ
अनुपजी, हजुर
खालको समाज विकृति। केही गर्न खोज्यो भने भाँती हाल्ने धेरै छन्, सत्य छन्।
हजुर,
केही गर्न खोज्यो भने भाँती हाल्ने धेरै छन्, सत्य बोल्न खोज्नेको मुख टाल्ने धेरै छन्। हिजो आज यस्तै यस्तै देखिँदैछ चारैतिर। केही गर्न खोज्यो भने भाँती हाल्ने धेरै छन्, सत्य बोल्न खोज्नेको मुख टाल्ने धेरै छन्। हिजो आज यस्तै यस्तै देखिँदैछ चारैतिर, समाजमा विकृतिको बत्ती बाल्ने धेरै छन्।
वाह वाह, बेजोड। र यसमै मेरो एउटा छ, अनुपजी सुन्नुहोस्।
बेजोड
हजुर हजुर हजुर,
इतिहासले होइन वर्तमानले यहाँ चेपेको छ, इतिहासले होइन वर्तमानले यहाँ चेपेको छ, परायाले होइन आफन्तले नै हिलो चेपेको छ, परायाले होइन आफन्तले नै हिलो चेपेको छ। जसलाई काँधमा टेकाएर ठुलो बनायो, जसलाई काँधमा टेकाएर ठुलो बनायो, ओह्रालो लागेको घडीमा उसैले हेपेको छ, ओह्रालो लागेको घडीमा उसैले हेपेको छ।
बेजोड बेजोड, दामी।
सुन्दर।
र अनुपजी, अब हामीसँगै हुनुहुन्छ कविता शर्माजी। र कविता शर्माज्यू, हजुरबाट पनि
हजुर, मेरो सानो मुक्तक छ।
मुक्तक सुनिहालौँ।
हजुर,
हजुर,
मन्द मुस्कान सजाएर, मन्द मुस्कान सजाएर आँसुहरू लुकाएर, मन्द मुस्कान सजाएर आँसुहरू लुकाएर, अनायासै रमाइदेऊ रहरहरू घुसाएर, अनायासै रमाइदेऊ।
वाह, सुन्दर,
यसको साथै अब एउटा मुक्तक गाएर मेरो समाप्ति गर्दछु।
बढिया। हजुर,
हजुर हजुर,
माया रोपे माया नै फल्दछ, माया रोपे माया नै फल्दछ, छाया र फल दुवै नै मिल्दछ। माया रोपे माया नै फल्दछ, छाया र फल दुवै नै मिल्दछ।
वाह
शङ्काले गोड्न खोजे, शङ्काको खुर्पीले गोड्न खोजे, मायाको बारीमा आँधी नै चल्दछ। शङ्काको खुर्पीले गोड्न खोजे, मायाको बारीमा आँधी नै
वाह,
वाह,
चल्दछ।
धन्यवाद।
वाह, बेजोड, दामी। र अनुपजी कस्तो लाग्यो?
एकदमै सुन्दरभन्दा सुन्दर लागेको छ। राम्रो मुक्तक उहाँले पेश गर्नुभयो। त्यसको
र
सुन्दर।
जवाबमै भनौँ अरू एउटा फर्काउँ कि भन्ने लागिरहेको छ।
हजुर हजुर हजुर
हजुर हजुर।
नआओस् भन्दा नि तिम्रो याद आइरहन्छ किन, किन नआओस् भन्दा नि तिम्रो याद आइरहन्छ किन, तिम्रै यादले मुटु मेरो खाइरहन्छ किन, जति टाढा गयो तिमी उति धेरै सताउँछ। नआओस् भन्दा नि तिम्रो याद आइरहन्छ किन, तिम्रै यादले मुटु मेरो खाइरहन्छ किन, जति टाढा गयौ तिमी उति धेरै सताउँछ, झन भनौ झन पीडा पाइरहन्छ किन, झन भनौ झन पीडा पाइरहन्छ किन।
वाह वाह, बढिया बढिया बढिया।
अमितज्यू पनि एउटा पस्किनु होला।
हजुर।
हामी त आज भुन्सलाई पनि लगाइरहेको छौँ। र सिक्किम दार्जिलिङबाट जो पनि जोडिनु हुनुहुन्छ रवि पौडेल रतनज्यू, उहाँ अग्रज मुक्तकार हुनुहुन्छ, मुकेश गिरीज्यू, उहाँहरूले केही प्राविधिक गडबडीले गर्दाखेरि उहाँहरू केही समय मात्र हामी बिच आउनुभएको छ। तापनि हामी आगामी दिनमा उहाँहरूलाई पनि फेरि अरू जोड्ने प्रयास गर्नेछौँ। अरू अरू धेरै धेरै मुक्तकारहरूलाई पनि हामी साथमा लिन चाहन्छौँ। र
अवश्य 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 अनुपजी, अवश्य हामी जोड्ने प्रयास गर्नेछौँ। र आदरणीय दर्शक महानुभाव, अब हामी केही क्षणमै हामी लटरी आजको जुन हाम्रो प्रश्न थियो त्यसको उत्तर स्वरूप आज हामी लटरी गर्नेछौँ, किनभने अब आज हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आइसकेका छौँ। र आजको हाम्रो प्रश्न थियो जुन तपाईँलाई थाहा नै छ, त्यसको अब हामी लटरीतर्फ हामी बिस्तारै जानेछौँ। ज्योतिजी।
हजुर। र भर्खरै अनुपजीले अमितजीलाई एउटा निवेदन गर्नुभयो त्यो मुक्तक एउटा राख्नुहोस् भनेर, र यो मुक्तकपछि नै अब हामी लोटरीमा आउनेछौँ।
हजुर
र अमितजी,
हजुर, मेरो मुक्तक यस्तो छ। तिमीलाई पनि मेरै जस्तो आश भयो अरे, तिमीलाई पनि मेरै जस्तो आश भयो अरे, मलाई छाडेर अरू नै कोही खास भयो अरे। तिमीलाई पनि मेरै जस्तो आश भयो अरे, मलाई छाडेर अरू नै कोही खास भयो अरे।
वाह
मेरो मुटु छाडेको दिन तिम्रो अन्तिम दिन भन्थ्यौ, मेरो मुटु छाडेको दिन तिम्रो अन्तिम दिन भन्थ्यौ, तर मलाई मारेर चाहिँ अर्कै ठाउँ तिम्रो बास भयो अरे। मलाई मारेर
वाह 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 वाह।
चाहिँ अर्कै ठाउँ तिम्रो बास भयो।
र यति मिठो, यति मिठो, यति मिठो मुक्तक हाम्रो अमितजीबाट हामीले सुन्न पाइरहेका छौँ। र यसरी नै कार्बी आङ्लोङ युवा लेखक मञ्चमा पनि अमितजीले धेरैजना हामी सदस्य जति छौँ, जति सदस्य आउँछौँ, जो नयाँ कलमकार हुन्छ उहाँहरूलाई मुक्तकको सृजना गराउने उहाँले एउटा कोसेली राख्नु भएको छ र उहाँले धेरै मात्रामा उहाँले सघाउ पुर्याइराख्नु भएको छ र नयाँ नयाँ मुक्तकार अहिले कार्बी आङ्लोङको पटभूमिमा पनि जन्मिरहेको हामीलाई भान भइरहेको छ र खुसी लाग्छ अमितज्यूको यो प्रतिभा देखेर। र अब हामी अन्त अन्ततिर हामी आइसकेका छौँ र अनुपज्यू हजुरबाट।
हजुर, म मुक्तकलाई अब छन्दमा नलेख्दा पनि हुन्छ र लेख्न पनि सकिन्छ। त्यसै गरी सबैभन्दा सजिलो छन्द चाहिँ लोकछन्द हो र त्यसमा पनि सिर्जना गर्न सकिन्छ।
हजुर
र लोकछन्दमा चाहिँ के हुन्छ भने लेखिसक्दा धेरै स्वरहरू दिन सकिन्छ। जस्तै नारायण गाउनुभएको छ, त्यसै गरी राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले पनि आफ्नो लय दिएर गाउनु, त्यसरी धेरै धेरै सकिन्छ। र त्यसै गरी एउटा लोकछन्दको मुक्तक पेश गर्न चाहेँ।
अवश्य, सुन्दर।
फुलको सुवास सकिन्छ जति तान्नु छ सबैले, रोकिने छैन सृष्टिको विधान मान्नु छ सबैले।
वाह,
फुलको सुवास सकिन्छ जति तान्नु छ सबैले, रोकिने छैन सृष्टिको विधान मान्नु छ सबैले। नश्वर देह यो ढिलो र छिटो कोही पनि रहन्न, नश्वर देह यो ढिलो र छिटो कोही पनि रहन्न। जे जति पायौँ जतन गर्न जान्नु छ सबैले, जे जति
सुन्दर सुन्दर सुन्दर
वाह,
पायौँ जतन गर्न जान्नु छ सबैले।
सुन्दर
सुन्दर, यति मिठो यो नेपाली भाषामा झ्याउरे लयमा यो मुक्तक अहिले हामीले सुन्न पायौँ।
सुन्दर सुन्दर।
र प्रिय दर्शकवृन्द, अब हामी आजको जुन हाम्रो जिज्ञासा थियो, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। यो गीत लेख्ने यो गीतको भाकामा थियो र त्यहाँ प्रश्न थियो यो गीतिकारको नाम को हो भनेर। र आजको यस प्रश्नको अब हामी लटरी गराउनुतर्फ जाँदैछौँ र लटरी गराउनुभन्दा पूर्व आजको हाम्रो यस प्रश्नको हामी यहाँ सही उत्तर हजुरहरूलाई देखाउनेछौँ र सही उत्तर यस प्रकार छ। यो हेर्न हजुरले यो हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यो देशको माटोले भन्छ, यो जुन हरिभक्त कटुवालद्वारा यो लेखिएको कविता थियो पहिला र यसलाई स्वर दिएर गीत बनाउने हुनुहुन्छ कलाकार हुनुहुन्छ नरबहादुर दर्जी, सुरेखा छेत्री, अन्जु देवी, हेमन्त कुमार चम्लागाई। यसरी नै सङ्गीत भर्नुभएको छ रूपम तालुकदारले। र यो
आजको हाम्रो जिज्ञासा अवश्य प्रश्न उत्तर
र आजको हाम्रो सही उत्तर थियो हरिभक्त कटुवाल र धेरै धेरै मात्रामा हामीलाई आज सही उत्तर यहाँ आएको लागिरहेको छ। र यो गीत हजुरले युट्युबमा गएर पनि सुन्न सक्नुहुन्छ। यो गीत नरबहादुर दर्जीद्वारा र सुरेखा छेत्री, अन्जु देवीद्वारा यो गीत परिवेशन गरिएको थियो र हजुरले यसलाई युट्युबमा गएर पनि हजुरले यो गीत सुन्न सक्नुहुनेछ। र आउनुहोस् आजको हाम्रो सही उत्तर दिने विजेता मध्ये को विजेता आज, को प्रतियोगी आज विजेता हुन सक्छ हुनुहुन्छ र हामीसँग जोड्नु भएको छ दीपक दाहालज्यू। र दीपक दाहालज्यू, हजुरलाई हामी यस मञ्चमा स्वागत गर्दै आज जब कि राष्ट्रिय मुक्तक मेला हाम्रो यहाँ चलिरहेको छ र यसै मौकामा हजुरसँग यदि उपलब्ध छ भने एउटा मुक्तक पनि सुन्न पाउँछौँ, हामीलाई आशा लागेका छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ मलाई आज यस राष्ट्रिय मुक्तक मेलामा मलाई पनि एउटा मुक्तक पस्किने हजुरहरूले मौका दिनुभयो। मैले केवल एउटा मुक्तक लिएर यहाँ उपस्थित भएको छु। मुक्तक यस प्रकार छ।
अवश्य।
निश्चल र पवित्र माया उनैको मात्र रहेछ। निश्चल र पवित्र माया उनैको मात्र रहेछ। निस्वार्थ त्याग र समर्पण उनैको मात्र रहेछ। निश्चल र पवित्र माया उनैको मात्र रहेछ। निस्वार्थ त्याग र समर्पण उनैको मात्र रहेछ। आमा भनेर आभूषित गर्छ जसलाई संसार, आमा भनेर आभूषित गर्छ जसलाई संसार, पीर मनको छोपेर मुस्काउने कला उनैको मात्र रहेछ। पीर मनको छोपेर मुस्काउने कला उनैको मात्र रहेछ। धेरै धेरै धन्यवाद। र म आज सोझै आजको जुन हाम्रो प्रश्न थियो यसको सही उत्तर तपाईँहरूले थाहा पाइसक्नु भएको छ र म जतिजना पनि धेरैजनाले सही उत्तर दिनुभएको छ र धेरैजना कन्फ्युज पनि हुनुभएको छ। उहाँहरूले नारायण गोपालज्यूको पनि नाम लिनुभयो र आजको सही उत्तर दिनेहरूको नामलाई चिट्ठामा लिएर मैले हाम्रो अगाडि गर्ने जसरी नै यसमा यी लिएको छु। र मसँग हुनुहुन्छ हाम्रो बहिनी एकजना सेनी बुनु हुनुहुन्छ, उहाँले यसमध्ये एउटा नाम निकाल्नुहुन्छ र सोझै म तपाईँहरूलाई नाम देखाउनेछु। र आजको विजेता को हुनुहुन्छ होला त भन्ने सबैलाई जिज्ञासा छ होला। यसको समाधान म यी समाधानतर्फ जाँदैछु। अलिकति म क्यामेरालाई फर्काउने परे, यहाँ बुनु हुनुहुन्छ, अलिक लाइभ भएकोले गर्दाखेरि फर्काउनु पर्ने भयो। र बुनु यहाँ नमस्ते गर। र बुनुले यहाँबाट निकाल्नुहुन्छ, लु निकाल्नुहोस् एउटा सानो, एउटा एउटै मात्रै है। र दिनुहोस् मलाई। यो चिट्ठा मेरो हातमा आइसकेको छ र म यहाँ खोल्दैछु र नाम आएको छ शिल्पा उपाध्याय कौशिक।
शिल्पा उपाध्याय कौशिक, वाह,
बधाई छ, बधाई छ।
शिल्पा उपाध्याय कौशिक बहिनी या दिदी हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट धेरै धेरै बधाई टक्राउन चाहन्छु।
बधाई छ।
हजुर हजुर दीपकजी, हजुरलाई धेरै धेरै धन्यवाद छ। र प्रिय दर्शकवृन्द, भर्खरै भर्खरै आज लाइभको यो जुन लटरी भइसकेको छ र लटरीको आजको विजयी हुनुभएको छ शिल्पा उपाध्याय कौशिक। र शिल्पा उपाध्याय कौशिकलाई हामी गोर्खा मञ्च र असमिली मुक्तक मञ्चको तर्फबाटै न्यानो अभिवादन र धन्यवाद टक्राउँदछौँ। र हाम्रो एउटा निवेदन शिल्पा उपाध्याय कौशिकज्यूलाई जे आफ्नो मोबाइल नम्बर आफूले यहाँ टाइप गरिदिनु हुन, कमेन्टमा लेखिदिनु हुन हामी अनुरोध गर्दछौँ। र केही क्षणमै यो अनुष्ठानको सक्नुभन्दा पूर्वै हामी आफूलाई रिचार्ज पनि गर्नेछौँ। र हामी प्रिय दर्शकवृन्द, आज आउँदा आउँदै आजको हाम्रो यस अन्तिम क्षणमा अब हामी आइसकेका छौँ र अन्तिम एउटा अनुपजीबाट र एउटा अमित अधिकारीबाट मुक्तक सुनेर हामीले आजको यस अनुष्ठानलाई विराम दिन्छौँ भनेर आशा राखेका छौँ। र अनुपज्यू।
हजुर, मुक्तकै पेश गर्न चाहे। चाहे पनि केही कुरा भन्न पाइँदैन, अचानकको खुकुरी पनि बन्न पाइँदैन। चाहे पनि केही कुरा भन्न पाइँदैन, अचानकको खुकुरी बन्न पाइँदैन। जबसम्म कसैको अधीनमा रहनुपर्छ हो, जबसम्म कसैको अधीनमा रहनुपर्छ, उसका दोषमध्ये एउटा पनि गन्न पाइँदैन। चाहे पनि केही कुरा भन्न पाइँदैन।
वाह
वाह, सुन्दर सुन्दर सुन्दर,
वाह वाह वाह।
सुन्दर।
बेजोड सुन्दर।
र अमितजी।
हजुर, मेरो मुक्तक अवश्य मेरा जुन सतीर्थगणहरू हुनुहुन्छ, अवश्य हामी जुन साङ्गठनिक गतिविधिहरूमा छौँ र अनुपजी सहित धेरैजना हाम्रा सतीर्थहरू हुन्छ, सबैलाई एउटा आह्वान हामीले, किनभने अब धेरै व्यक्तिहरू यस्ता पाउँछौँ जसले कामभन्दा धेरै गफ वा कुराहरू गर्ने गर्छन् र त्यस्ता मान्छेलाई मैले चाहिँ विशेष गरी त्यस्ता मान्छेलाई औँल्याएर मैले यो लेखेको हो। र यसरी सुरु हुँदैन, यसरी सुरु हुन्छ मेरो मुक्तक। गरेर हुँदैन कुरा मात्रै, अघि सरेको पनि हुनुपर्छ। गरेर हुँदैन कुरा मात्रै, जाति अघि सरेको पनि हुनुपर्छ। ठोकेर हुँदैन छाती मात्र, केही काम गरेको पनि हुनुपर्छ। ठोकेर हुँदैन छाती मात्र, केही काम गरेको पनि हुनुपर्छ। त्यसै लेखिँदैन इतिहास र कहानी सङ्घर्षका यहाँ, त्यसै लेखिँदैन इतिहास र कहानी सङ्घर्षका यहाँ, कसम खाएर मातृभूमिमा जीवन छरेको पनि हुनुपर्छ। कसम खाएर मातृभूमिमा जीवन छरेको पनि हुनुपर्छ।
वाह वाह
हजुर, यही मुक्तकको जवाब चाहिँ मैले अरू एउटा त्यही याद आइहाल्यो र भनेपछि कविताज्यूबाट पनि अन्तिम सुन्न चाहन्छु र अरू दीपक दाहालज्यूले धेरै सुन्दर मुक्तक पेश गर्नुभएको छ, उहाँको पनि छ भने हामी सुन्नेछौँ। र यो संस्था सङ्गठनहरूमा लाग्ने मानिसहरूलाई जब दोषारोपहरू आउँछन्, त्यस्ता सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, त्यस्ता विषयहरूलाई अहिले अमित भाइले सुन्दर अभिव्यक्ति प्रकाश गर्नुभएको छ, बेजोड हान्नुभएको छ र त्यस्तै मलाई याद आइहाल्यो र म राख्न चाहेँ।
हजुर हजुर हजुर।
हे मेरा दाजु हे मेरे बहिनी सङ्घर्ष गरौँ न, हे मेरा दाजु हे मेरी बहिनी सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि सरुन। हे मेरा दाजु हे मेरा भाइ सङ्घर्ष गरौँ न, सङ्घर्ष गर्दा पाइन्छ भन्दै अघि सरुन। अस्मिता आफ्नो रक्षाको निम्ति नलडी भएन, एउटै नारा मात्र हो भन्दै जुटेर लडौँ न, एउटै नारा मात्र हो भन्दै जुटेर लडौँ।
वाह वाह वाह, बेजोड बेजोड बेजोड,
वाह वाह वाह, बेजोड, साह्रै मिठो। र अब हामी कविता शर्माज्यूको यदि छ भने मुक्तक हजुर समक्ष पनि उपलब्ध छ भने सुन्न पाउँछौँ।
सुन्दर।
हजुर, म यो असमेली मुक्तक मञ्चमा गाएको एउटा मुक्तक वाचन गर्दैछु।
हजुर हजुर हजुर।
तिमी फुल बन म माली भइदिन्छु, तिमी फुल बन म माली भइदिन्छु, तिमी रुख बन म डाली भइदिन्छु। तिमी
वाह
वाह,
फुल बन म माली भइदिन्छु, तिमी रुख बन म डाली भइदिन्छु। अचम्मको नाता रहेछ तिमीसँग मेरो, अचम्मको नाता रहेछ तिमीसँग मेरो, तिमी मेरो मुक्तक बन म ताली भइदिन्छु, तिमी मेरो मुक्तक बन।
वाह वाह वाह,
वाह,
है।
बढिया बढिया,
धन्यवाद सबैजनालाई।
साँच्चै नै यो मुक्तक एकदमै दामी, एकदमै दामी थियो।
सुन्दर सुन्दर।
र अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। र अनुपजी, आजको हाम्रो यस अनुष्ठान लगभग 1 घन्टा 18 मिनट र 20 मिनट हुन लागिसकेको छ। र आजको हाम्रो जुन प्रश्नको विजेता हुनुहुन्थ्यो शिल्पा उपाध्याय कौशिक, उहाँले आफ्नो मोबाइल नम्बर पनि यहाँ दिइसक्नु भएको छ कमेन्टमा। र केही क्षणमै मलाई लाग्छ कि अहिले लगभग अब समय भइसकेको छ, उहाँलाई रिचार्ज पनि हाम्रो यहाँबाट गइसकेको छ, 12 GB data यहाँबाट गइसकेको छ जस्तो लाग्दैछ। र अब हामी आजको यो अन्तिम, एकदमै अन्तिम घडीको आजको अन्तिम पेशकश अनुपजीबाटै जाओस्।
हजुर, मबाट त्यो अन्तिम भन्दा पनि अर्को एउटा अन्तिम अमितज्यूबाट सुनेपछि मात्र म अन्तिम गर्नेछु।
हजुर हजुर हजुर। त्यसो भए अन्तिमको भन्दा एकदम माथिको अन्तिम, पहिले अमितजीबाट जाओस्, त्यहाँ पछाडि अनुपजीको मुक्तकले हामी आज यस अनुष्ठानलाई विराम गर्नेछौँ।
हो,
अवश्य अवश्य। मेरो मुक्तक यस्तो छ। मेरा भावनाका शब्दहरू कोरिएका पानाहरूले जानुन्, मेरा भावनाका शब्दहरू कोरिएका पानाहरूले जानुन्, शब्दहरू लय भई थर्काउँदै पोखिएका गानाहरूले जानुन्। मेरा भावनाका शब्दहरू कोरिएका पानाहरूले जानुन्, शब्दहरू लय भई थर्काउँदै पोखिएका गानाहरूले जानुन्। जिउने र भाव सिउने क्रममा आज आफू हराइसकेको थाहा भएन, जिउने र भाव सिउने क्रममा आज आफू हराइसकेको थाहा भएन। सपनाहरू टुक्र्याउने बाध्यताका अचानाहरूले जानुन्, सपनाहरू टुक्र्याउने बाध्यताका अचानाहरूले जानुन्।
वाह वाह, बेजोड प्रहार गर्नुभएको छ। राम्रो, धेरै राम्रो मुक्तक सिर्जना गरिदिनु भएको छ।
र हजुर, र अनुपजी हजुरबाट।
अन्तिम म अन्तिम मुक्तकै एउटा वाचन गरिरहेको छु।
हजुर,
साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि, साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि, जति नै बाठो सोचेर कुरा नगरून् किन, साँचो कुरो पत्तो लाग्छ बोल्न थालेपछि, एक एक गरी सबै कुरा खोल्न थालेपछि, जति नै बाठो सोचेर कुरा नगरून् किन, लोहा पनि गल्न लाग्छ खोल्न थालेपछि, लोहा पनि गल्न
वाह वाह
वाह।
खोल्न।
वाह वाह, बेजोड बेजोड बेजोड, दमदार।
वाह, बेजोड।
धन्यवाद।
र अनुपजी, अब आजको यस अनुष्ठान एकदमै टुङ्ग्याउने बेला भइसकेको छ र बिदा लिँदै मलाई पनि एउटा मुक्तक गाउने यहाँ रहर जागिसकेको छ।
अवश्य हामी त्यो आशा गरिरहेका छौँ र
सुनाउनुहोस् सुनाउनुहोस्।
हजुर,
सुनाउनुहोस्।
र मेरो मुक्तक यसरी सुरु हुन्छ। उनले भनिन् उनलाई मन पर्दैन माया, उनले भनिन् उनलाई मन पर्दैन माया, सबैको भागमा निर्मल भई झर्दैन माया। उनले भनिन् उनलाई मन पर्दैन माया, सबैको भागमा निर्मल भई झर्दैन माया। मायामा त विश्वास हुन्छ दुई आत्मा बिचको, मायामा त विश्वास हुन्छ दुई आत्मा बिचको, चोखो भावनाले जोडे कहिले सर्दैन माया, चोखो भावनाले जोडे कहिले सर्दैन माया, चोखो भावनाले जोडे
वाह,
वाह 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 वाह, धेरै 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 भन्दा उत्तम भन्दा उत्तम मुक्तक।
कहिले सर्दैन माया।
आज यहाँ जति पनि जोडिनु भएको छ सबैले नै मुक्तक सुनाउनु भएको छ र यो मुक्तकको मेलालाई सहभागी जनाउनु हुने जम्मै श्रोतागणहरूलाई चाहिँ म असमिले मुक्तक मञ्चको तथा गोर्खा मञ्चको तर्फबाट नै हार्दिक हार्दिक आभार प्रकट गर्दछु तपाईँहरूले आजको यस कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा। र ज्योतिज्यू धन्यवाद।
र यसै गरी हजुर
यो कार्बी आङ्लोङ युवा लेखक मञ्च जुन गोर्खा मञ्चलाई नामाकरण गर्नुभएको छ, कार्बी आङ्लोङबाट यसरी विश्वमै रहनुहुने जम्मै साहित्यकारहरूलाई एकै ठाउँमा ल्याएर खडा गर्न सक्ने यस्तो मञ्चको प्रगति, निरन्तर प्रगति र सबैले लाइक सेयर कमेन्ट गरी यसलाई अझ शिखरमा पुर्याई आसाम तथा सारा विश्वमै यो सोसियल मिडियालाई प्रभाव विस्तार गराउनको निम्ति, साहित्यको क्षेत्रलाई अग्रगति गराउनको निम्ति तपाईँहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
हजुर,
धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अनुपजी हजुरलाई पनि हामी धन्यवाद टक्राउँदछौँ।
हजुर।
र प्रिय दर्शकवृन्द, अब आज हाम्रो यस अन्तिममा हामी आइसकेका छौँ र आज यस अनुष्ठानमा हाम्रो सहभागी भएर हाम्रो जुन सोच थियो आजको राष्ट्रिय मुक्तक मञ्च, यसलाई साकार गरिदिनु हुन हामीसँग हाम्रो अनुरोध स्वीकार गर्दै असमिली मुक्तक मञ्चले हाम्रो साथ दिएको छ। यसको लागि सम्पूर्ण असमिली मुक्तक मञ्चको सम्पूर्ण परिवारलाई हामी धन्यवाद टक्राउँदछौँ। र अनुप शर्मा खतिवडाज्यू विशेष गरी आजको हाम्रो यो अनुष्ठानलाई अतिथिको रूपमा निम्ताइदिने हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै हृदयबाट धेरै धन्यवाद टक्राउँदछौँ। गङ्गाराम फुयाल मालदाईले आएर हाम्रो बीच उपस्थित दिएर आफ्ना यति बेजोड मुक्तक पेश गर्नुभएकोमा उहाँलाई पनि हामी गोर्खा मञ्चको परिवारबाटै उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। यसै गरी सरोज गौतमज्यू, मुकेश गिरीज्यूको हामीले आज मुक्तक सुन्न पायौँ, उहाँलाई पनि हामी धन्यवाद टक्राउँदछौँ। कविता शर्माज्यू, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। रविचन्द्र रतनज्यू, उहाँले एकदमै धेरै समय, उहाँको समयको खाँचो भए तापनि केही समय दिन कोसिस गर्नुभएको छ, तर नेटवर्कको समस्याले आज उहाँले हामी बिच आफ्ना मुक्तक पेश गर्न सक्नु भएन। जे होस्, आउँदा दिनमा उहाँको हामी मुक्तक सुन्न पाउनेछौँ, यो आशा हामीले राखेका छौँ। र सबैभन्दा धेरै धन्यवाद आजको हाम्रो दर्शकवृन्दलाई हामी टक्राउन चाहन्छौँ। उहाँहरूले आज हामीलाई यति धेरै माया दिनुभएको छ र आजको अनुष्ठान धेरै मात्रामा सफल भएको हामीलाई भान भइरहेको छ। र धेरै धेरै धन्यवाद छ आजको हाम्रो दर्शकवृन्दलाई। र यसै गरी आजको हाम्रो प्रश्न जिज्ञासाको सही उत्तर दिएर विजेता हुन सक्षम हुने शिल्पा उपाध्याय कौशिकलाई पनि हामी यसै मञ्चबाट असमेली मुक्तक मञ्च लगायत गोर्खा मञ्चको संयुक्तबाटै हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र प्रविधिको क्षेत्रलाई हामीलाई राखेर हामीलाई एकदमै मद्दत पुर्याउने दुर्गा दाहालज्यूलाई पनि हामी धन्यवाद टक्राउँदछौँ। र आजको यस अनुष्ठान अब हामी यही विराम दिन्छौँ। र प्रिय दर्शकवृन्द, आउँदो ठिक भोलि छोडी पर्सि उसमा शनिबारको दिन ठिक 5 बजे, बेलुकी ठिक 5 बजे छन्द कविता लेखन कार्यशाला हामी सम्पन्न गर्न गइरहेका छौँ। र यस छन्द कविता लेखन कार्यशालालाई प्रशिक्षण गराउनुहुन्छ डाक्टर देवी नेपालज्यू, उहाँ सुदूर काठमाडौँ नेपालबाट हुनुहुन्छ। र यसै गरी लक्ष्मण अधिकारीज्यू अतिथिको रूपमा हामीले भेट्नेछौँ, गोपाल ढकालज्यू उहाँलाई पनि अतिथिको रूपमा भेट्नेछौँ अनि परशु तिमिल्सिनाज्यूलाई पनि हामी अतिथिको रूपमा भेट्नेछौँ। र प्रिय दर्शकवृन्दलाई हाम्रो अनुरोध, यदि आफू पनि संलग्न हुन चाहनुहुन्छ भने कार्बी आङलङ युवा लेखक मञ्च तथा गोर्खा मञ्चको पेजमा हजुरहरूले हामीलाई आफ्नो मोबाइल नम्बर र आफ्नो इच्छाको बारे अवगत गराउनुहोला र हामी हजुरलाई पनि हामी जोड्नेछौँ। र एउटा जानकारी यसैबीच हामी गराउन चाहन्छौँ, आउँदो ठिक कार्यशालामा हाम्रो सम्पूर्ण हाम्रो 100 जना हामी यहाँ उपस्थित भएर लाइभमा हामी प्रशिक्षण सिक्न सक्नेछौँ। यो हजुरहरूलाई मैले अवगत गराएको छु। र अब अन्तिममा म अमित अधिकारीज्यू।
हजुर, अवश्य। आजको जुन कार्यक्रम यति गहकिलो, यति सुन्दर भयो, अवश्य यसको लागि दुवै कार्बी आङ्लोङ युवा लेखक मञ्चको जुन आयोजनमा असमेली मुक्तक मञ्चको सम्पूर्ण सहयोगमा दुईटा भएर यति सुन्दर कार्यक्रम आज सम्पन्न भयो, यसको लागि सबैलाई धन्यवाद त अवश्य हामी दिइसक्यौँ। र कार्बी आङ्लोङ युवा लेखक मञ्चको तर्फबाट पनि हामी यो सबैलाई हामी अभिनन्दन भन्न चाहन्छौँ, किनभने विगत दिनमा भएको जुन मेट्रिक परीक्षाको धेरैजनाले सुन्दर रूपले उत्तीर्ण हुनुभएको छ र उहाँहरू सबैलाई आगामी भविष्यको उज्यालो कामना गर्दै र विशेष आज धेरै महानुभावहरूले धेरै कमेन्टहरू गर्नुभयो र धेरैजनाले धेरै आशीर्वाद माया दिइरहनु भएको छ, परामर्श दिइरहनु भएको छ। यसको लागि हामी सबैलाई धेरै धन्यवाद र हामी आभार प्रकट गर्दछौँ। र आउने दिनहरूमा पनि यस्तै तपाईँले माया, आशीर्वाद र परामर्श दिइरहनुहुन्छ भन्ने हामी आशा गर्दछौँ, किनभने अब सबैको कमेन्टको हामीले उत्तर दिन अलिक असमर्थ हुन्छौँ, सबैको कमेन्ट पढ्न हामी असमर्थ हुन्छौँ। धेरैजनाले धेरै जिज्ञासा राख्नु भएको छ र जति सक्छौँ हामी उत्तर दिने प्रयास गर्नेछौँ। र विशेष गरी आज डमर दाहालज्यूले कमेन्ट गर्नुभएको छ, उहाँले आजको कार्यक्रमलाई धेरै सराहनीय भनेर भन्नुभएको छ। यसको लागि हामी आफूलाई धेरै भाग्यशाली ठान्छौँ। उहाँले हामीलाई धेरै दिनदेखि नै, विगत दिनदेखि नै माया र आशीर्वाद परामर्श दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि अवश्य यो गरिरहनुहुन्छ। र आउने हाम्रो जुन कार्यक्रम छ त्यसलाई सफल तुल्याउन सबै मिलेर हामी आउने कार्यक्रममा जोड्छौँ भन्दै आउने शनिबारको बेलुकी ठिक 5 बजे हामी फेरि भेट हुनेछौँ। हामी यो बाचा राख्दै आजको यस कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद। जय।
धन्यवाद।
नमस्कार। जय गोर्खा।